ल ल, अलिकति गनायो त्यो। म छोरा पनि भेट भयो। ढोक गर्नुपर्छ कि नै?
पर्दैन, हातमा गर्नु भयो।
ल ल ल, फेरि होइन अहिले मम्मी रिसाउनुहुन्छ। यो मेरो पनि आँट है, मम्मीकै अगाडि एक्सलाई फोन।
अनि अब मलाई के थाहा, म त अब झ्यापको तालमा फोन गरे गरेँ, मम्मी पछाडि गएर पुरै सुनिरहेको रहेछ कि।
मेरो सुन्नु न, मैले कसरी यस्तो भयो भने बाबा प्लिज
एड्सहरू एचआइभीहरू कि तेरो गुला चेक गर्नुपर्छ क्या?
के भन्छु यो मान्छेले छ्या।
होइन, मेडिकल चेकअप त यसको पक्का गर्नुपर्छ।
ओए सुहाउने रहेछ, ट्याक्कै देखियो।
ए तेरो बाउलाई बोरा अडाइदिएन, बोरा पनि सुहाउँछ हो। यति ठुलो गिफ्ट दिनुभयो, so that I am very happy.
मलाई नै गाह्रो भयो। अनि पछि अँगालो हाल्दा चाहिँ मलाई त्यो खाँचोबाट चाहिँ मामासँग हुन्न भन्दा चाहिँ मलाई त्यति बेला साह्रै। नमस्ते अनि जोडले म तपाईँहरूकै Dona the man on soul AKA Chocolate boy. Welcome back to my blog all the way from Nepal. किनभने अब हङकङको भ्लग त सकियो, साह्रै नरमाइलो साह्रै नरमाइलो। म बिना हङकङको जोडन त पानी बिनाको माछा जस्तै तडपिरहेको छ अरे, फ्यात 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 फ्यात। तर के गर्नु, अब मेरो कर्मभूमि त फेरि यतै हो। धेरै दाजुभाइ दिदीबहिनीहरूको कर्मभूमि हङकङमा होला, मेरो कर्मभूमि चाहिँ यता रह्यो। यता जन्मभूमि पनि यहीँ, कर्मभूमि पनि यहीँ। तर यो मानेमा फेरि एकदम भाग्यमानी, कर्मभूमि पनि यहीँ बनाउन पाइयो, जन्मभूमि पनि यहीँ बनाउन पाइयो। र आज चाहिँ म एकदमै खुसी पनि छु, मुहार पनि हँसिलो छ। तर के गर्ने, जेटल्याग पुरै निन्द्रा सिन्द्रा अहिलेसम्म पुगेको छैन। आएदेखि फेरि काममा भागदौड यताउता गर्दा गर्दै घर चाहिँ जानै पर्छ भनेर चाहिँ म छुस्स घर पुगेर यसो मालसामानहरू छोडेर बाबाआमालाई पनि अलिकति ह्याप्पी बनाएर चाहिँ म रातारात फर्किहाल्ने हो। आज म साँझको फ्लाइटमा जाँदैछु भैरवा, अनि भोलि नै म फेरि फर्किहाल्छु, किनभने फेरि ब्याक टु वर्क, धेरै म्युजिक भिडियोहरूको काम पनि छ। र तपाईँहरूलाई थाहै छ म मुभी पनि गर्दैछु, बारू मुभी। सो बारू मुभीको लागि पनि म तेह्रथुम भन्ने ठाउँमा जानुपर्ने छ। त्यसकारण म ब्याक टु ब्याक काममा बिजी भएको भएर चाहिँ आमा बुवासँग धेरै बस्न चाहिँ पाउँदिनँ होला। तैपनि एउटा भ्लग चाहिँ बन्छ होला, मालसामान पुऱ्याएर अब सुखदुःखका कुराहरू होइन। आमा बाउ भन्ने बित्तिकै अब सबै कुराहरू निको हुन्छ। अलिक रोगी बिरामी पनि भएछु कि क्या हो जस्तो लाग्दैछ, अब निको भइहाल्छ फेरि। आमा बाउ भन्ने बित्तिकै, घर भन्ने बित्तिकै त्यो सुवास त्यो गन्धले नै निको भइन्छ नि हामी कतिपय छोराछोरीहरू। सो त्यसकारण पनि म जान एकदमै इम्पोर्टेन्ट थियो, त्यही भएर म आज चाहिँ जाँदैछु। सो अहिले एयरपोर्टमा चाहिँ मामा लिन आउँदै हुनुहुन्छ मलाई, अनि मामासँग पनि भेटघाट गर्नेछु धेरै पछि। आफ्टर लङ टाइम म घर जाँदैछु, धेरै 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 पछि। अब हेर्नु न, यहीँ काठमाडौँ भएर पनि आफ्टर लङ टाइम 6-7 महिना 8 महिनै भयो कि क्या हो घर नगएको। तर अब आज जाँदैछु, एकदमै खुसी छु, हर्षित छु, उमङ्ग आएको छ, उत्साह मेरो शरीरमा। किनभने अब घर भनेकै त्यस्तो कुरा हो, मैले भनि त हालेँ नि, मेडिसिन हो क्या। जति तनाव, टेन्सन, पिर, व्यथा, अब समस्या भए पनि घरमा गएपछि भुलिन्छ, भुलिन्छ एकछिनलाई एकदमै रिल्याक्स भुलिन्छ पनि। र त्यो समस्या सबैसँग जुझ्ने आँट पनि आउँछ। त्यही भएर बेला बेला घर जानु पनि इम्पोर्टेन्ट हो। ठुस्स एक रातको लागि भए पनि अब यसो गएर फर्किनु पर्ला। अनि हङकङको मायाहरू पनि त फेरि बुझाउनु पर्यो नि होइन। मैले गएर बुझाए जस्तो त हुँदैन अरूले, त्यही भएर पनि म जानुपर्ने छ। र धेरैलाई घर गएर आमा बुवासँग भेट्यो हुन्थ्यो, भ्लग बनायो हुन्थ्यो भनेर। सो या फाइनली आज चाहिँ त्यो अवसर पनि जुट्यो। तर एक दिनको लागि जाँदैछु, फेरि ब्याक टु यहीँ आएर कर्म गर्नुपर्नेछ। तपाईँहरूलाई पनि त फेरि कामहरू त देखाउनु पर्यो नि त होइन, सुतेर रिल्याक्स पाराले चल्दैन जिन्दगी। अब चाहिँ म एयरपोर्ट जान लागेको। सो नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला, सब्सक्राइब बटन यतातिर कता होला तल। अनि हाम्रो चतर चतर फ्यामिली हुनुहुन्छ भने चाहिँ हङकङको भ्लग पुरै हुन्छ नि, कति दिनसम्म जोडिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आजबाट फेरि हाम्रो स्वदेशकै भ्लगमा रम्ने झुम्ने बाचासहित अहिले चाहिँ म जान्छु, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। च्यातर च्यातर। ट्याक्कै 2 घन्टाको डिले पश्चात अब चाहिँ प्लेन उड्छ कि भन्ने आश छ। अहिले चाहिँ गाडीले हामीलाई यहाँ छोड्यो, हेलिकप्टर भएको ठाउँमा, ए सरी प्लेन भएको ठाउँमा। नेपाली हो, बानी त छ डिले चाहिँ हुन्छ भनेर, त्यही भएर ढिलै आउने गर्छु। तर आज चाहिँ अलिकति 2 घन्टै, बाफ्रे। तर ठिक छ ठिक छ, अब केही होला, अब गडबड केही साह्रो गाह्रो होला, अब फेरि कसलाई दोष दिने कसलाई गाली दिने, गाली धेरै नदिउँ, अब दोष पनि आफै लिउँ होइन, आफै दोषी हो, मै दोषी हो, मै गलत रहेछु भनौँ। सो फाइनली चाहिँ बुद्ध एयरको नजिक पनि आइसक्यो। अब घरको नजिक नजिक करिब गन्ध आइरहेको छ, तर रातको समयमा परियो। सो उता भैरवा एयरपोर्टमा मामा कुर्या कुरै, कहिले उठ्छ भान्जा कहिले उठ्छ। यहाँ भान्जा गाडीमा बस्या बसे 1 घन्टा त गाडीमै बसियो। अब यो हामी अब सदाबहार यो यस्तो समस्या आइरहन्छ, नेपाल हो नेपाल। तर होला केही गडबड होला बिचरा, मौसम सौसम केही ट्राफिक स्ट्राफिक, तर ठिक छ, फाइनली उठ्दैछौँ। सो अब हामी एकछिनमा भैरवा एयरपोर्टमा गएर भेट्नेछौँ सिधै मामालाई। च्यातर च्यातर। आमा छोरा सिटमा परियो सँगै। कता जान लाउनु भएको रे आमा?
हजुर, भैरवा जान लाग्यो, भैरवाबाट छपिया जाने।
छपिया।
हजुर,
छपिया भनेको त 4 नम्बर।
4 नम्बर होइन नि, ए हाम्रो दयानगर छपिया भन्छ के, बुटोल होइन, हाम्रो सियारी गाउँपालिका।
कता? बुटोलै हो? ए कता? ए छपिया नाम त सुनेको म।
हजुर, माछा गाउँ छपिया भन्छ कि हाम्रोलाई।
ए म चाहिँ नगइरहेछु।
हजुर,
अनि प्लेनमा त आवत जावत भइरहन्छ, म त फर्स्ट टाइम हो, डर लाग्यो।
भइरहेको छ। हो र, म त आइराख्ने बिरामी भएर औषधि गर्न आइरहेको छु।
अँ
छोरीहरू यहीँ छन् कि काठमाडौँ।
ए डर लाग्दो रहेछ
हल्ल्यो भने डर लाग्छ, न त लाग्दैन।
है। तपाईँलाई लाग्दैन भनेपछि बानी भइसक्यो।
लाग्दैन लाग्दैन। अब अमेरिका गइयो दुईचोटि, जापान गइयो दुईचोटि, त्यो लाग्दैन
ए बा, तपाईँ त इन्टरनेसनल रहेछ, हामी त खै यहाँ यसो यसो हयो तल जाँदा पनि डर लाग्छ। आमालाई लाग्दैन, बानी भइसक्यो।
लाग्दैन।
पहिलोचोटि त डर लागेको थियो होला नि मलाई जस्तै।
सुरुमा त हल्लिँदा पनि जिरिङ जिरिङ भएको थियो, त्यसपछि बानी लाग्यो।
अँ केही होला कि जस्तो हुन्छ है, त्यो दिमागमा के के आउँछ नि,
ढुकढुक ढुकढुक मुटु ढुकढुक हुन्छ।
होइन दिमागमा नि आउँछ नि, ला के होला कि, गइएला कि, मरेला कि, हुन्छ कि नै?
अब पहिले
अहिले हुन्छ कि नै आमा?
हुन्छ नि, त्यो त अब उनी भगवान्को हात भने होइन,
तर डर चाहिँ छ, मलाई पनि डर चाहिँ लाग्छ अब है।
लाग्छ सबैलाई।
फर्स्ट टाइम त साह्रै गाह्रो हुँदो रहेछ, यहाँ मुटु मेरो ठाउँमै छैन कि।
सुरुमा मैले त सानो नाति लिएर काठमाडौँ आएको थिएँ, त्यतिखेर चाहिँ त्यो बच्चासँग एकदम डर लाग्थ्यो, त्यसपछि लागेन।
अँ लागेन है। यस आमालाई हेरेर म पनि ढुक्क हिँडेको छु हिँड्न त, तर डर चाहिँ लाग्दो रहेछ होइन?
अलिअलि जिरिङ्ग हुन्छ,
अँ अलिअलि जिरिङ्ग सिरिङ्ग हुँदो रहेछ
उठ्दा र बस्दाखेरि हो कि अलिक त्यो उयो
है, टाउको पनि दुख्दो रहेछ,
कुममा हुन्छ नि त भित्र
अँ कान पनि टालियो,
तालिन्छ, झरेपछि नाक बन्द गरेर सुक्क हावा तान्ने भने यो खुल्छ कि,
खुल्छ है, कन्फर्म हो।
यस्तो गरेर चाहिँ खुल्छ यता झरेपछि।
खुल्यो खुल्यो खुल्यो,
अहिले भएन फेरि।
अहिले चाहिँ खुल्दैन। अनि कोसँग आउनुभएको?
म भैरव आउँदा एक्लै आएँ कि अहिले दुईवटा नाति नातिना हिँडे पछि लाएर,
नाता नातिना सबै? ए ए ल ल ल।
दुईजना छन् कि, एउटा उता छ एउटा यता छ।
आमाको नाम के अरे?
मेरो जानकी पोखरेल।
जानकी पोखरेल।
हजुर,
ल बडो खुसी लाग्यो आमालाई भेटेर। अब भैरवाको घाम खान रेडी। ल ल आमा, ल नमस्कार नमस्कार।
आशीर्वाद बाबु।
ल लौ भैरवामा ल्यान्ड पनि भयो। आमासँग यस्तो मिठो गफ हान्दै आइयो, बाफ्रे। आमाले त मलाई चितवन पनि देखाउनु भयो, हिमाल पनि देखाउनु भयो, सुनौली बोर्डर पनि देखाउनु भयो। वाह, आज आमासँग मजाको बातचित गर्दै बिचरा उता परिवारसँग हुनुहुँदो रहेछ। अब मैले बिचरा युट्युब च्यानलको नाम मेरो डोना थापा।
युट्युब च्यानलको नाम के हो? ए
तपाईँको बजैसँग अघि बनाएको छु मैले, हो र?
ए हजुरको गीत सुनेको थिएँ मैले।
के गीत?
त्यो एउटा गीत थियो कि टिकटकमा भाइरल।
के गीत? सुँगुरको मासुमा पल्केछु। ल तिम्रो बजै हो उहाँ। ल हस्, खुसी लाग्यो भेटेर। जे होस्, बुटोलले चाहिँ एउटा कुरा चाहिँ कहिले पनि बिर्सिन दिँदैन। हप्प गर्मी, वाह क्या गर्मी छ। ल बुटोलको विशेषता भनेकै, भैरवाको विशेषता भनेकै गर्मी हो। सो फेरि गर्मीले वान्स अगेन स्वागत गर्यो, साह्रै खुसी म, साह्रै भाग्यमानी, फेरि गर्मी खान पाइयो।
र मैले मामालाई चाहिँ धेरै नै कुराएँ कि क्या हो जस्तो लाग्यो। सो हजुर फोटो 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 पख।
एक्सक्युज मी, एउटा फोटो खिच्नु।
मामालाई चाहिँ अलिक बढी नै कुराइए जस्तो छ, के गर्ने नेपालमा यस्तै हो। अब हामी मामालाई भेटौँ। ओ मामा पनि ठ्याक्कै आउनुभयो। ल मामा नमस्ते। ल ल मामा आउनुभयो ठ्याक्कै, अन्सोल लगाएर हो के अरे मामा? आरामसँग 2.5 घन्टा।
घन्टा कुरेको अनि
अनि हामीलाई पनि त वहीँ राखेको राखेकै गाडीमा। ल मामा एक्लै आउनुभएको?
एक्लै आएको त।
ल कुर्नु भयो, राम्रो कुर्नु भयो।
हजुर,
अबदेखि उड्ने बेलामा त हिँड्नु के मच्छरले।
यहाँ।
ल मामा पनि आउनुभयो, अब सामान ल्याऊ त्यसपछि अब लागौँ। ल ढिलै भयो आज त। ए मामा भान्जा ल घर पनि आइयो, मामालाई बोकाइयो, के गर्ने आफूले फेरि यहाँ क्यामेरा समातिरहेको छु। धेरै पछि आयो। ल यहीँ काठमाडौँ भएर पनि घर आउने मेसो मिल्दैन कहिलेकाहीँ, समय भन्ने कुरा यस्तो नै हुँदो रहेछ। ल घर आउन साथ घर त झिलिमिली बलिरहेछ, यहाँ काम पनि चलिरहेको रहेछ। यता छिमेकी आन्टीको होला, ए बार लगाउनु भएको रहेछ। ल बडो राम्रो। र अब यहाँ त देखाउनै पर्ने कुरा त यहाँ छ, यहाँ चकोलेटी निवास। ल मामा भान्जाको आगमन भयो, अब जाउँ भित्र। यो चाहिँ फेरि ट्याक्कै एडिडासको घर है, यो डोनाको एडिडासको घर। ल फ्रेन्ची मलाई लिन आयो। फ्रेन्चीले मलाई चिन्छ कि चिन्दैन? फ्रेन्चीले मलाई चिन्छ कि चिन्दैन? चिन्यो मलाई? चिन्यो चिन्यो? खै ढोकेको खै मलाई, ढोकेको खै? अरे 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 खुसी छ केटा। ल ल ल ल अरे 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 खुसी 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 भएको हेर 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 हेर, ठुलो आयो भनेर खुसी भएको। हो ल ल ल ल ल अब जाऊ जाऊ, हिँड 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 ल हिँड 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 के ल आयो ल आयो ल हिँड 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 ल फ्रेन्ची खुसी ल हिँड हिँड। ओहो मामा बडे आयो नि यहाँ।
हजुर भरे आएँ, यहाँ खुट्टा यहाँ थापिरहेको छु।
खुट्टा त तपाईँले त थाप्नै पर्यो,
थाप्ने पनि नि
अब ढोग्नु पर्यो, के गर्ने?
ए कुरिरहेको छु यहाँ चप्पल खोलेर।
ल ल ल ल छुनु पर्यो फेरि तपाईँको, फेरि
के भयो, बनायो?
अलिकति गनायो त्यो मजा लाउनु भएको थियो क्या।
होइन लगाएको छैन।
ल आमा छोरा पनि भेट भयो, अब एकछिनमा कुरा गरौँला है, अलि थकित छु कि म, बिरामी पनि छु,
अनि तिमीले गनायो भन्छौ नि त। अँ कुराकानी गरौँला, थकित छौ हो के अरे यात्रा गऱ्यो भने नि के थाकिन्छ त।
थाकिन्छ है।
अँ थाकिन्छ।
ल ल ल
बाउलाई उठाएको हतार हतार।
ए सुतिसकेको?
अँ
आमा आमा ल ल ल ल एकछिनमा कुरा गरौँ।
सेन्टी फ्ल्याट ल।
यता चाहिँ बहिनी, कान्छी बहिनी, मामा,
अनि
दाइ, ए एउटै मात्रै त हो नि। ल
दुईजना दिदी दाजु म बहिनी।
ल अनि मामा कस्तो हुँदैछ यहाँ
के भन्नु
गाउँघरमा? केही छैन नयाँ?
छैन, नयाँ छैन।
छैन है। भ्लग हेर्दाखेरि के राम्रो लाग्यो त मामा? के के देखियो हङकङमा अलि नसोचेका कुराहरू,
अब
नेपालीहरू देख्दा?
के देख्ने, सबै अब राम्रै रहेछन् भनौँ, रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
त्यस्तै छ।
मम्मीले त हेर्नु भएको छ कि नै?
मैले त के को नहेर्नु, कोही कोही चाहिँ ल लगाइदिनु न भन्ने बाबाले जस्तो फुल हेर्न त नभ्याउने पनि, एक नभ्याउने पनि। अनि त्यस्तै भएर अब कोही कोही भिडियो चाहिँ मैले नै जस्तै मामाहरू भएको भिडियो खै लगाइदिनु न हेरौँ भ्लग भन्ने। अनि त्यो उस गर्दाखेरि टिकटक आफै यसो खोल्ने बेलामा अब मेरो टिकटक खोल्ने बेलामा सानो सानो एउटा 15 सेकेन्डमा आउने त्यतिले पनि अनि त्यहाँहरू देख्ने देख्ने।
देख्नुभयो
अनि त्यसपछि हेर्छु नि, किन नहेर्नु, हेरेँ नि रमाइलो।
भनेपछि हङकङ आफै पुगे जस्तो हुँदो रहेछ मामा भ्लग हेर्दा, सबैले त्यही भन्छ नि।
त्यस्तो हो, तिमीले नै घुमाइरहेको छौ कि हामीलाई।
पुरै है, ठाउँ ठाउँ देश देश आफै पुगे जस्तो हुने रहेछ।
त्यही हो,
होइन मैले धेरै देख्छु कि त्यहाँ मान्छेहरूले पनि भन्नुहुन्छ ए हामी नेपालमा भएर नि सबै ठाउँ घुमियो, घुमे जस्तै भयो भन्नुहुन्छ, त्यस्तो हुँदो रहेछ कि त्यो भिडियो हेरिरहँदाखेरि।
त्यही लाग्छ।
यो भ्लगको फेरि यो विशेषता रहेछ, यो आफै त्यहीँ भए जस्तो महसुस गराउने। अनि आमाले हेर्दै हुनुहुन्छ होला, आमाले क्या डेली?
आमा त तिमीले भनेन बिहानदेखि बेलुका भने त्यही हो हेर्नु।
त्यो एउटा भिडियो दाजुले लगाइदिनु हुँदो रहेछ, त्यही दोहोरी दोहोरी आउँदाखेरि के हो के हो तेरो छोरा हलो जोतेको जोते आएको आयो, आज उसले झन् त्यो आएको आयो भन्नुहुन्छ कि बिचरा आउनु दाजु लाइरी लाइरी जस्तै आउनु पऱ्यो क्या, आएको आइगर्छ तेरो छोराको कुन्नी किन भन्नुहुन्छ अझै बिचरा त्यही हेरिराख्नुहुन्छ नि त।
ल बडो खुसी लाग्यो। खै त ड्याडी?
ड्याडीलाई उठाएर म हतार हतार झर्को कहिले आउँछु भन्दै पर्खेरै बसेँ।
ल ड्याडीलाई भेटौँ अनि खाम, मामालाई पनि भोक लाग्यो, मलाई पनि भोक लाग्यो। ल ल अब खाएर कुरा गरौँ ल।
भोक त लागेको छ। म त 6 बजे हिँडेको, कति बज्यो अहिले?
2.5 घन्टा 2.5 घन्टा त मामाले कुरेको अरे।
ए दाजु यो उस पनि गरेको छैन कि
यस्तो मसल टोकेर यहाँ
ल हेर ल हेर ल हेर, हिँड्न पनि नसकेको।
परान पऱ्यो,
यहाँ भ्लगमा अलि राम्रो हिँड्नु है।
कस्तो भ्लग हो र?
बायाँ नसौनु है, पहेँलो ब्लक
कस्तो भ्लग अरे।
अझै आह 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 गर्दै हाँस्ने कि
म यहाँ आउनु त, यो क्यामेरा समात्नु त हजुर। ढोक गर्नुपर्छ कि नै?
पर्दैन, हातमा गरेर भयो,
ल ल ल, फेरि होइन अहिले मम्मी रिसाउनुहुन्छ।
ठुलो मान्छेहरूलाई पर्दैन।
हो त नि, के गर्नु ज्वाइँ साहब
आमामा ल हेर्नु म आज चाहिँ खानु भएको छैन नि?
या नाइ
वाह नाइ रे।
होइन, नाइ होइन, ना त्यस्तो त्यो क्वेसन चाहिँ नगर्नु भनेको क्या।
ए
नाइ, बाघले खाए पनि बाघको मुख रातै, नखाए पनि बाघको मुख रातै।
ए अब छुटाउनु पर्यो मैले, जसरी अस्ति वर्ष छोड्यो भनेको होइन त,
छोड्ने गर्ने लाग्ने त्यो हुँदै गर्छ क्या। That's the different
हुँदै गर्छ है। अँ
environment हेर्नुपर्छ, सिचुएसन हेर्नुपर्छ होइन।
अँ अँ
कति बेला खाने कति बेला नखाने। जब आफूलाई इच्छा लाग्यो भने खाने, जब आफूलाई फेरि न it's enough for me भनेपछि ब्रेक।
अँ अँ
नजिकै छोड्नुहुन्छ, एक दिनमै भेटाउनुहुन्छ फेरि।
वाह। अनि खास म मेरो सुटिङ थियो, तर एक दिनको लागि पनि किन आएको थाहा छ?
या
तपाईँ धेरै can can गऱ्यो नि त, मेरो सामान ल्याइदिए ल्याइदिए भनेर कि।
नै नो नो नो, त्यस्तो होइन के यहाँ
हो, अस्ति मम्मीलाई पनि भन्नुभयो अरे मेरो सामान त्यसले किन ल्याइदिएन भनेर।
नै, मैले त्यस्तो चाहिँ भनेको होइन।
खै खुसी पो हुन्छ किन आज?
खुसी कसरी हुनु खुसी? योभन्दा धेरै खुसी के म चाहिँ नाच्नु?
ल जे भयो भने डोनाको बाबु हो।
हर सेकेन्ड खुसी हो
अर्कोचोटि हङकङ त तपाईँ जान्छ जस्तो छ है प्रोग्राम गर्नु। तर रक्सी खान छोड्नु पर्यो।
हङकङमा म गयो भने त
साथीहरू सबै छन्।
साथीहरू सबै उतै हो।
कम्प्लिट पनि मान्छे
तेरोभन्दा धेरै चाहिँ मेरो त्यहाँ छ फ्यानहरू,
ल भन्छ अब
एक्सहरू छ त पुरै।
आम्मा को छ
त्यो त आउँदै आएन त तँलाई भेट्न त।
यति कुरेको आमामामा
मेरो सानी सानी आमाहरू?
एक्स आउँछ भनेर कुरेको अरे कि सुनेनौ।
खै त आएन त एक्सहरू तपाईँको,
त्यही त मलाई दुःख लाग्यो क्या, किन आएन?
किन आएन?
यो बुटोलकै त हो, आएन।
आएन तर।
So that maybe if you watch this vlog होइन,
अँ अँ
तर मैले त्यसरी चाहिँ उयो नगर न, इग्नोर नगर्नु क्या, त्यसरी चाहिँ इग्नोर नगर्नु पर्ने हो।
अँ अँ
अनि जे भए पनि हुनु नसकेको तिम्रो छोरा त हो नि।
अँ
यसको बारेमा चाहिँ सुन न
हो, गुड गुड गुड।
अरू त सबै त गरिसकेको त।
एकछिन, जस्ट लिसन प्लिज, just listen. यसको बारेमा चाहिँ म भन्न चाहन्छु, उहाँको साथीहरू हुनुहुन्थ्यो, उहाँले मलाई नराम्रो पनि भन्नुभएको छ।
अँ अँ अँ
त्यसको लागि चाहिँ मैले के भन्न चाहन्छु भने उहाँले साथी साथी हो सँगै पढेको ठिक छ मिलिराख्नु भएको थियो। उहाँले चाहिँ एकदम त्यो नसाले यति मात्रै भन्छु कि
यहाँ फेरि के अरे,
अँ
यहाँ भिडियो बनाइरहेको छौ, यहाँ सुन, यसमा छ क्या, म टक गरिरहेको थिएँ, कुरा गरिरहेको थिएँ, उसको नाम म भन्दिनँ होइन, अनि
अँ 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 अँ
उहाँले बुझ्नुहुन्छ।
मजाले कुरा गरिरहेको,
अँ
के अरे म चाहिँ टाइगर हो भन्थेँ नि त, म टाइगर हो, घरको टाइगर हो भनेर कुरा गरिरहेको।
अँ
पछि त मम्मीले मजाले पछाडिबाट सुनिरहेको रहेछ क्या, अनि पछि आएर पुरा मोबाइल सोबाइल खोसेर लगेर अनि पुरै उयो गरिदियो।
अँ
अनि ए तिमी त टाइगर होइन, तिमी त बिरालो रहेछौ घरको अरे क्या। मलाई उसले भन्यो, उसको नाम भन्दैन,
ल सुन है त,
अँ
त्यो त नभन्नु न हौ,
गुरुङनी हो।
आम्मा यो मेरो पनि आर्ट है, मम्मीकै अगाडि एक्सलाई फोन।
त्यस्तो भन्नु पर्दैन। उहाँले सुन्नुहुन्छ, सुन,
अब मलाई के थाहा, म त अब झ्यापको तालमा फोन गरेँ गरेँ, मम्मी पछाडिबाट पुरै सुनिरहेको रहेछ कि।
ए सुन, मेरो सुन न, मैले कसरी त्यस्तो भयो भने बाबा प्लिज कस्तो भनेपछि अब म चाहिँ एक दिन म भित्र काम गरिरहेको थिएँ अनि मोबाइल पनि हेर्थेँ नि त मैले, कसैको मतलब नगर्ने त्यस्तो गर्दाखेरि उहाँले कसरी याद भयो भने मलाई त त्यस्तो मतलबै थिएन नि त यत्रो, अब होइन म आफ्नै उसमा हुन्थेँ।
अँ
तर एक दिन के भनेको छु भने ठ्याक्क बाहिर निक्लिँदा स्वर नपाएर ए त्यसलाई त मोबाइल भए पुग्छ केही छैन भन्ने उहाँ पनि डराउनु भयो नि त, मोबाइल भए पुग्छ मोबाइलमै व्यस्त हुन्छ भन्दा अझै के रहेछ र भनेर भन्दा त उहाँले झन् एकदम भिडियो कल गरेको मैले लुकेर हेरेँ, हेर्दा आएर त कहिले बोलाउँछु भन्ने तिनीर।
अँ
अनि उहाँले के भन्नुभयो भने थाहा छ, के अरे यो बाउले फेरि के भने, तिमी र म हाम्रो दोकान अगाडि हात समाता समात गरेर खाजा खाएको बिर्स्यौ बिर्स्यौ भन्ने, अनि त्यस्तो खालको। अनि त्यसपछि उसले बोलाउँछु भने रात दिन त्यो भइरहेको राजीव भन्नेलाई यहाँ 60,000 हालिदिए, मलाई उसले बोलाएको छ। अब उसले टेन्सन दिइसक्यो, इरिटेट बनाइसकेपछि बल्ल तपाईँलाई मैले त्यो हामीले ब्लग गरेको, तर त्यस्तो नराम्रो सम्झेर होइन नि त तपाईँलाई पनि। अनि त्यस्तो एउटा उहाँले दुःख दिनुभयो नि त।
यस के यो उमेरमा
नै
फेरि
मम्मीको अगाडि एक्सलाई फोन, वाह।
नै के होइन
फेरि एउटा नसाले चलाउने मान्छे हो नि त उहाँ, हामीले चलाउने आफ्नो दिमागले होइन, नसाले चलाउने मान्छे हो।
फेरि के यस्तो छ, हिँड्न त सक्नुहुन्न, के को एक्स?
के म
बोलाउनु भएको थियो उहाँले पनि, तर
हङकङ।
ओ
उहाँको छोरी पनि छ होइन, छोरी पनि रहेछ, देखाउनु भयो, ल ठिक छ मैले माने, तर उहाँ त्यही कुराले मलाई टर्चर दिइराख्नु भयो नि त। अनि त्यही भएर मैले त्यस्तो गरेको, त्यस्तो न अब यिनी आउनु पऱ्यो, उहाँलाई लग्ने मान्छे त एकदम म त साँच्चै नै
ल भयो बिचरा, त्यस्तो कुरा नगरौँ, त्यो हावा हो क्या बाउको पनि बिचरा।
अब होइन, मम्मीले सुनेको फ्याक्ट हो।
तपाईँ लास्टमा त्यो केटीले के भन्ने, बिरालो रहेछ भन्यो,
म टाइगर, तिमी टाइगर भनेको हावा रहेछ, बिरालो रहेछ भने।
बिरालो भन्यो। ल अब त्यहाँ बस्नु, हामी खाना खाएर आउँछौँ मामाले र मैले।
ल अनि हामी चाहिँ के भोकै बस्ने,
ल खाएको होइन र,
के को खाने हामीले?
ल हिँड्नु त्यसो भए खाना खाऊँ अनि त्यसपछि कुरा गरौँ। धेरै पछि खानपिन पनि गरियो। माथि मम्मीले च्वाचे वासा पकाउनु भएको रहेछ होइन मम? कताबाट ल्यायो?
कुकुरी कुकुरी कहाँ पनि
ए कुकुरी कहाँ पनि थियो, वासा पनि थियो, तर मैले टन्नै खाएँ। आफ्टर
वाक्से भन्छ हौ त्यसलाई, वाक्से,
होइन, किनभने
वासा।
वासा होइन वाक्से।
भेराइटिज बनाउनु परेको दाजुले नखाने नि त चुवाचे, त्यही भनेर
ल एकदम मिठो। मामा चाहिँ जानु भइसक्यो, अँध्यारो पनि भइसक्यो, रात पनि परिसक्यो, 11:30 भइसक्यो, आधा रात।
आधा रात भइसक्यो।
अनि मैले चाहिँ फेरि आजको आज भ्लग किन बनाउनु पर्छ भने म फेरि भोलि ब्याक टु काठमाडौँ जानुपर्छ, मेरो पर्सि सुटिङ भएको कारणले सबै कुराहरू हतार हतारमा। अब बस्न त मन थियो एकछिन अलिकति निको भएर जाउँ, थकित मान्छे, तर आज खाना खाँदा पनि बल आए जस्तो, तागत आए जस्तो भयो, किनभने घरको खाना भनेको घरको हो, त्यसमाथि पनि आमाको हातको खाना भने आमाको हातको खाना नै हो किन भन्नु त मम्मी?
सही हो सही हो सबैलाई नि।
सही हो, सही हो। ल अब बाउ त दाँत तिखारेर बस्नु भएको छ, हात चिला छ भन्दै हुनुहुन्छ। अब के के ल्यायो, कसो कसो ल्यायो भनेर। ओ
समथिङ what
अनि बाउले चाहिँ अघि कान्छी आमालाई किन भेटेनस् भनेर बडो दुःखमा।
सिसाफा
नै एकदम यो मेरो एकदम यो एकदम मैले चाहिँ नभन्नुपर्ने कुरो हो, म नाम चाहिँ भन्दैन होइन, बट तर किन चाहिँ आएन भन्ने कुरो चाहिँ मेरो हो।
तर कान्छी आमा छ त्यहाँ।
They are belongs from Butwal होइन, तर बुटवलकै सेरोफेरो या होइन जे भए पनि जुनै प्रोग्राममा भए पनि उनीहरूको अनुहार चाहिँ त्यहाँनिर फोकस हुनुपर्थ्यो नि, आएको हुनुपर्थ्यो नि।
ए भनेपछि कान्छी आमा आएन,
या कान्छी आमा त्यो मैले त्यो एक्सहरू त हो, but they must have to come over there होइन, ल ठिकै छ नि त।
तपाईँको एक्स गर्लफ्रेन्ड?
अनि बुटवलको भनेर उनीहरू आएको हुनु पऱ्यो, उनीहरूको फेस त्यहाँनिर देखेको हुनुपर्ने नि त।
तर
अघि तिमीले गर्दा नआएको अरे मलाई, ल मैला मलाई पो
ए
के
तिमीले गर्दा नआएको अरे कि अघि माथि चढ्दै गर्दा
नै होइन, हामी कन्भर्सेसन हुन्थ्यो, हामी कुरा हुन्थ्यो, गफ हुन्थ्यो।
भिडियोमा भ्लगमा नआएको अरे के।
अनि उसले मलाई पनि आऊ भनेको थियो, टिकट काट आऊ यहाँनिर म हेरिहाल्छु भन्थ्यो।
हङकङ बोलाएको बाफ्रे।
तर हङकङ अनि बोलाएको
नै यस्तो के यहाँदेखि भन्दाखेरि 60,000 लाग्छ भनेर भन्नुभएको थियो, हामीलाई भन्नुभएको थियो, साथीलाई पनि सताक सताक गर्नुभयो, हामीलाई राति सपनामा पनि बोल्नुभयो के तपाईँको बारेमा, त्यही भएर त्यो ब्लग गर्न बाध्य त्यसरी भएको, नराम्रो सोचेर होइन, सपनामा
ए
यो कान्छी आमा सान्छी आमा कुरा नगरौँ हङकङ सङकङको है,
पनि
अन्त एउटा
जे होस् दुखी भएर तिमीलाई भेट्न आएन भने मलाई फेरि यस्तै टर्चर गर्ने
दुःख लाग्यो नि त। अनि
बिचरा छोडेर।
के कस्तो।
कमसेकम एकचोटि आएर एन्ड्रुको छोरा भनेपछि भेट्नु पर्ने होइन, यदि बुटवलकै हो, एउटा मात्र होइन दुइटा हो, फेरि
ए ल
रियाल छोडेको छोडे मेरो कहिले भेट्न आउँछ भन्ने रियाल छोड्न मात्रै भएको कि बिचरा।
दुईटा गर्लफ्रेन्ड, वाह, हङकङमा दुईटा गर्लफ्रेन्ड।
दुइटा हो, हङकङमै छ अहिले पनि, नाम चाहिँ म भन्दिनँ।
ल ल ल ल ल म चाहिँ कसैलाई भेटेको छैन है म
भिडियो कलबाट मैले पनि देखाएको छु।
मम्मीलाई त दुइटाकै बारेमा नाम पनि थाहा छ, सबै थाहा छ मम्मीलाई।
अबि।
होइन धेरै दुःख दिएर बल्ल मलाई एकदम उस गरेर त्यस्तो गरेको है, ब्लक गरेको।
ल ल म त्यस्तो, म छोरा त एकदम सिम्पल त्यहाँ सोझो है ढोका।
सुन न फेरि एउटा कुरा यति काटेँ त्यहाँबाट बाउले एकचोटि के
बाबु
बाउले के भन्नुहुन्छ?
एकचोटि सरी ल के अरे अझै फेरि कि पछि त अब हामीले तिमी हामी मिलेर साह्रै टर्चर दुःख दिनुभयो, अनि मैले ब्लग गरेँ नि होइन, हामीले यसो गरेर धेरै दुःख दिनुभयो, रक्सी ला टु मच हुने त्यहाँ, र अझै आफ्नो शरीर सम्हाल्न नसक्ने फेरि उतातिर फुलिहाल। अनि त्यसपछि के अरे यसो भन्दा कि बिचरा फेरि ब्लग खोल्नु भएछ।
त्यो के अरे पसलमा जानुभएछ र ब्लग खोल्नु भएछ, फेरि दुईजना बोलेको सुनेको कि मैले, उहाँ बोल्नु भएको थियो, हेर्नु भएको छ। त्यहाँबाट के अरे उहाँले यसो भन्नुभएको के अरे के हो के हो अहिलेसम्म कहाँ हो के हो भन्दा त हेर न मेरो मोबाइल के थियो अरे, मेरो मोबाइल एकदम ऊ भइरहेको थियो र मोबाइल भएको थियो तिम्रो बुढीले हो भनेर ऊ बिचरा भन्नुभएको थियो। हो हामीले नै हो, हामी मिलेर।
कुरा एकदम गहिरो छ, गहिरो गहिरो गहिरो।
तर हो,
अहिले भेट्न आउनु भएन अरे कि तपाईँ,
तर होइन, त्यो भेट्न आएन। अब मेबी अब उनी अब क्यामेरामा आउन नचाहेको या फेरि आफ्नो हस्बेन्डको उसबाट देख्न किन नदेख्नु, हेरिहाल्छु नि त्यो ब्लगमा।
तर तिमीलाई त देख्नु भएको थियो होला। बुटोल सेरोफेरो हाम्रो छोरा हिरो किन आएन अरे कि।
होइन ठिक छ, नो प्रब्लम होइन, तर धेरै भयो कान्छीमा कुरा।
तर म
ओहो
होइन कान्छी आमा नभन न, कान्छी आमा होइन,
गुनासै त्यही गरेको गरेको हुनुहुन्छ त।
ए गर्लफ्रेन्ड बाउको एक्स।
त्यही पनि आफै फिट एन्ड फाइन भयो त हुन्थ्यो।
एक्सहरू हो।
अब के गर्नु,
अब सिर्फ मलाई चाहिँ यतिसम्म चाहिँ भनेको थियो है, लिसन टु मी, तिम्रो शरीर मात्रै लिएर आऊ क्या, अरू केही चाहिँदैन, तिमी सिर्फ शरीर मात्रै लिएर आऊ।
ल ल ल अनि बुढा भएको मान्छेले,
यस्तो भनेको अरे तिमीलाई यसरी टच मात्र गरे हुन्छ, मलाई केही चाहिन्न तपाईँकोबाट, केही म एउटा के अरे स्वार्थी माया होइन भनेको अरे कि उसलाई।
बुढा भएको मान्छे
अनि बुढा हुँदा हुँदै अनि बुढाले देला नि त तपाईँलाई।
बुढा
छोरी छन् कति ठुलो एउटा,
त्यही त डर लाग्यो नि त अनि त्यहाँ चाइनिजहरू लगाएर मारिदिन्थ्यो नि त मलाई त अनि।
तपाईँलाई त चाहिने लाउनु पनि पर्दैन, एउटै नेपाली काफी छ पुलीवालाले पनि बिचरालाई यसो धकेलिदियो भने सकियो।
खोलि ढकल दियो भने तपाईँ सकिन्छ। ल तपाईँ छोरा चाहिँ जोस् भरोसा छ नि?
होइन
सही सलामत आएँ।
त जाँडा ए तेरो पनि मेडिकल चेक गराउनु पर्छ क्या,
किन
एड्सहरू एचआइभीहरू केही तेरो गुला चेक गर्नुपर्छ क्या?
के भन्छु यो मान्छेले छ्या
होइन, मेडिकल चेकअप त यसको पक्का गर्नुपर्छ,
किन
किन
तर एड्स चाहिँ यसरी छोएर बसेर सँगै कुरा गरेर सर्ने रोग होइन हो। जबसम्म
भरोसा छैन हङकङ गएर आएर।
नै पक्का मेडिकल चेकअप गर्नुपर्छ एकचोटि,
ल ल
छ्या हौ,
हो क्या?
फेरि नगर्नु चाहिँ त्यसो, फेरि परमलाई फेरि हामी कन्ट्रोभर्सीमा
किन होइन, देखेको होला नि त बाउले त्यहाँ केटीहरू मेरो फ्यान देखेको होला, लेडिजहरू, उहाँहरू त सबै दिदी बहिनी।
बुली बुली भन्यो अरे, बुलो भन्यो अरे, त्यही चिन्ता थियो बाबुलाई। मलाई के त्यस्तो होइन
होइन
किन चाइनिजहरू राम्रो लागेन बुली भनेको?
अहिलेको
नै होइन त्यो
त्यस्तो डिजिज ल्याउँछ भनेर अरे के
अनि तिनीहरू त होइन, तिनीहरू त्यो उसमा तिनीहरू चाहिँ एउटा आफ्नो व्यवसाय गरेको, आफ्नो हस्बेन्ड वाइफ भएको, उनीहरू त एउटा इन्टरटेनमेन्ट गरेको हो, त्यो चाहिँ अलग्गै हुन्छ।
कन्टेन्ट हो।
तर फेरि then after फेरि अर्को अर्को फेसमा हुन्छ, त्यो चाहिँ अलग्गै हुन्छ नि फेरि।
के हुन्छ?
त्यो चाहिँ जो चाहिँ सेक्सुअल रिलेसन गर्ने अनि ओके, अनि गिभ एन्ड टेक, गिभ गर्ने अनि टेक गर्ने, बस आउट अफ
के भयो त?
हो। त्यसमा
मैले कहाँ गरेँ त्यस्तो?
के बोलेको
त गरेको छैन भने त it's better त्यो,
अनि मेडिकल किन चेक गर्ने त? अब नगरौँ है।
तर पनि गर्नुपर्छ।
ल अब चुला थुतुन नचलाउनु।
थेत्तेरिका
अब सुन्नु, अब हङकङको चाहिँ तपाईँले के चाहिँ बढी नोटिस गर्नुभयो, के मन पर्यो हङकङको भ्लगमा?
या हङकङको डल्फिनको जुन डान्स थियो त्यो एकदमै राम्रो लाग्यो। Then after अनि त्यो टावर भ्यू जुन हङकङको पुरा भ्यू देखेको थियो, अनि त्यो राम्रो थियो। अनि
अनि साथीभाइहरू को को चिन्नुभयो, देख्नुभयो,
साथीभाइ त अब त्यहाँ थुप्रै थियो, अब सबैलाई
चिन्नुभयो?
चिनेँ कतिलाई। अनि ओभरअल किसन अङ्कल त I miss him very much होइन।
किसन अङ्कललाई?
अब उनले यत्रो त साह्रै त यत्रो होइन
तपाईँ त इत्रो इत्रो थियो अरे त अनि।
जुङ्गा आएको थियो
नै, किसन दाइलाई त मैले के भन्नु,
भन्नुभएको थियो, सानो सानो छ भनेर ठुलो भएको अरे के।
अनि हिमाली रेस्टुरेन्ट उनले गर्दाखेरि अब
त्यो हामीलाई लिएर जाने त्यही होइन र, सानो सानो उहाँ हुनुहुन्थ्यो त्यति बेला, छोडिसक्नु भएको थियो क्या?
त्यही हो
सानो
तपाईँलाई याद छ मामा किसन अङ्कल त्यहाँ भएको?
मैले त चिन्दैन र लगेर चाहिँ मैले सानोमा जाँदाखेरि तिमीले यसरी के बाहिर उस गरेको यस्तो बसेको त्यो के अरे यस्तो भटुको त आफै काटिदिन्थ्यो नि त, कैँची पनि आफै छ, मेरो अझै पनि छ यादको लागि। त्यसरी बसिरहेको त्यहाँबाट एकदम सबले के लभली बेबी भन्ने नि त, अलिअलि एकदम अलिअलि कस्तो काले काले तिलुवाले त्यस्तो उस पनि थिएन।
नै हो। कृष्ण अङ्कल त फेरि त दाइ त गइसकेको थियो होला हौ, हङकङ
यसरी बस्दाखेरि
जानुभएको थियो होला।
बसेको थियो होला।
अनि त्यहाँ फुटबल पनि खेलायो मेरो नाममा, एक्स आर्मीहरूले पनि भेट्नुभयो फर्स्ट फर्स्टको होइन। अनि अरू के के थियो हाम्रो त्यहाँ, धेरै भयो नि त्यहाँ प्रोग्रामहरू, तपाईँले हेर्नु भएन होला, बिर्सिसक्यो।
मैले सबै हेरेको छु, किन हेर्नु, सबै हेरेर।
ए के हेर्नु भएको छ मैले यो नभ्याउनेको त कतिको स्मरण छ,
सो के भन्न चाहनुहुन्छ त हङकङ त्यो बासी जसले सबै कुराहरू अर्गनाइज गर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
यस्तो यस्तो हो, सबैको एउटा आफ्नो भाग्यमा भन्ने नि, भाग्य भन्नु त म त्यति उयो बिलिभ गर्दिनँ, तर पनि जति जे जस्तो गर्दै जानुभएको छ त्यस्तै गर्दै जानुहोस् होइन। म जे जस्तो गर्दैछु म आफै गर्दै जान्छु, बस त्यति हो। के गर्ने राम्रो गर्ने, के नगर्ने नराम्रो नगर्ने, बस सबैलाई म यही भन्छु। ठिक छ, मनी is everything भन्छ नि, हो, मनी पनि सबै कुरो पैसा नै हो। पैसा कमाउँदै जाने गर्ने, तर नराम्रो उसमा वेबाट चाहिँ कमाउने होइन, राम्रो वेबाट आफ्नो पसिना मेहनत गरेर कमाउने, त्यो चाहिँ
अनि मैले के गरिरहेको छु त? दुःख त गरिरहेको छु। तपाईँलाई भिडियो मात्रै बनाए जस्तो लागिरह होला, क्यामेरा बोक्यो हिँड्यो जस्तो लाग्यो होला।
नै होइन। त्यो एभ्री वान अब सबैजनाले होइन आफ्नो आफ्नो तरिकाले कमाउँछ नि त। कसैले त्यो त भिखारीले नै कटहर थापेर कमाइरहेको हुन्छ, कसैले पसिना बगाएर कमाइरहेको हुन्छ, कसैले ढुङ्गा फुटेर कसैको आफ्नो आफ्नो वे छ नि त।
कमाइ फरक छ नि त।
या या
कसैले एउटा साइन हानिदिएको 10,000 20,000 50,000 1 लाख लिन्छ एउटा साइन हानेको।
छैन
अनि एउटा के गर्छ उसले, एउटा साइन यसो घस्काइदियो, बस उसको पैसा आइहाल्छ। सो that मैले के भन्न चाहन्छु भने नि, अब कसैलाई मारेर चाहिँ पैसा नकमाउने, तर आफ्नो मेहनतले कमाउने।
ओके।
मैले चाहिँ केही पनि कमाउन्न। इन्डिया भारत सरकारलाई ठगेर आएँ, फुटबल खेलेँ, हिँडेँ हिँडेँ, पेन्सन पकाएँ आएँ, पेन्सन आइरहेको छ महिनाको 50-60 हजार, सुतेर खान्छु।
सुतेर खान्छु।
म तर मैले त्यो लुटेर आएको होइन नि।
तर रक्सी खानु पुग्दैन।
फेरि यही पेन्सनको बारेमा मलाई त्यति बेला के मेरो त्यति बेला अब के अरे हुन त अब त्यति बेला गएर देखाउन सकेन। त्यति बेला त्यो एरोन जन्मेपछि चाहिँ मेरो उमा के अरे प्रोजेक्टमा नाम निक्लेको थियो, त्यो गर्न दिनु भएन। अनि फेरि त्यति बेला अर्को पढ्छु भन्दा फर्म सम भरेर पनि केही गर्न दिनु भएन। अनि लास्टमा तिम्रो जागिर हो, तिम्रो जागिर केही गर्न दिनु भएन कि तिम्रो जागिर हो, तिम्रो भर्खरै आइदिन्छु भन्नुभयो।
दिएन।
भरे त ए अनि त्यसपछि मैले घर व्यवहार अब सबै संसार सम्हाल्दा हुन त म पनि एउटा पेसामा एउटा उस गरेँ जस्तै मैले पनि घरमा कमाउँथेँ, के अरे मतलब ए अब भनौँ न सागसब्जी सबै थोक आफै बनाउँथेँ, सबै गर्थेँ, त्यो कमाएकै बराबर हो, त्यस्तो गर्थेँ। तर त्यति बेला मलाई केही गर्नु दिनु भएन। अब त्यो न्युज पेपर राखेको पनि छु कि सर्कल गरेर रातो उसले, किनकि त्यो मेरो नाम लक्ष्मी सन्तेल भनेर त्यहाँ त्यति बेला गर्नु दिनु भएन।
ल
अहिले के भन्नुहुन्छ, पेन्सनको पैसा यता भनेर ए त्यो के अरे मेरो पेन्सन हो, मैले कमाइ गरेर आएँ भनेर त्यस्तो गर्नुहुन्छ अहिले।
यसमा एउटा उयो छ क्या, यिनको नाम निक्लिन्थ्यो यो लोकसेवा है केमा, यिनी फेरि ड्युटी गर्न कहाँ जानु पर्छ थाहा छ? कुन चाहिँ यो पहाडी के एकदम जिल्ला दुर्गम क्षेत्रमा यिनको नाम निक्लिन्थ्यो हो।
दुर्गम दुर्गम।
अनि उनी त्यहाँ जाने, अनि यहाँ घर कसले सम्हाल्छ? म उहाँ इन्डियामा जागिर गर्ने, त्यही हो
नै यहाँको एउटा टिचर र मेरो निक्लेको थियो, सबैलाई आफ्नो आफ्नो उस दिएको थियो, गाडी घोडा दिएको थियो।
त्यही हो अरे।
अनि त्यसरी गरेको थियो। त्यति बेला
बाबा तिम्रो।
होइन ठिक छ, बाउले अब बिचरा प्रोटेक्ट गरेको होला, अब बाउले मम्मीको धेरै माया हो कि होइन भन्नु जानु।
अनि यिनी ल
त्यो मायाको त आखिर मिनिङ भएन। अहिले आफै यसरी बस्नुभयो रमामुला
उहाँ दुर्गम क्षेत्रमा ड्युटी गरेर बस्ने, म इन्डियामा बस्ने, बच्चाहरू त्यही
होइन,
ल बाबा
हो यार, मलाई थाहा छ।
त्यो 2-3 दिनको लागि मात्र जानु पर्थ्यो के।
त्यही हो अरे। अलि यता आउनु, त्यहाँ क्यामेरामा देखिन तपाईँ।
म किन देखिनु पऱ्यो र?
अनि ल अब यो कुराहरू छोडिदिउँ।
ल
मम्मी कस्तो लाग्यो तपाईँलाई हङकङको सबै कुराहरू ओभरअल हेर्दा मम्मीलाई कस्तो लाग्यो?
मलाई त अब एकदम अब
यिनलाई त्यहाँ गएर छोडिदिए पनि यिनी पनि हङकङकै जस्तो देखिन्छ जस्तो लाग्छ मलाई, होइन?
त्यो के अरे एउटा ऊ कि त्यहाँनिर मैले हङकङको
चाइनिज जस्तो?
चाइनिज जस्तो देखिन्छ तिमी, होइन?
के राम्रो देखेँ, ए
होइन, मैले त्यो घमण्ड गरिदिएर भनेको होइन, फ्याक्ट भनेको के।
हो।
यो चिज राम्रो यो चिज नराम्रो भन्दा पनि मलाई त नदेखेको चिज सबै तिमी जहाँ जहाँ टेक्यौ, जहाँ जहाँ गयौ त्यो सबै राम्रो लाग्यो। त्यस्तै अब मलाई भन्नाले कुन उसको मन पऱ्यो भने कुन चाहिँ
के मन पर्यो तपाईँलाई? कुन के कुरा मन पर्यो, कुन कुरा ओहो जस्तो लाग्यो?
ए मलाई सबै अब त्यो कुनै पनि प्लेसहरू न्यू प्लेस न्यू अब उसहरू सबै मन पऱ्यो। इन्भाइरोमेन्टहरू पनि अब डेभलप कन्ट्री अब डेभलपै ऊ कस्तो राम्रो लाग्यो। तर पनि एउटा कुरा कहाँ कहाँ छुने भने तिमी जहाँ जहाँ मैले एउटा नसोचेको र के अरे उस नगरेको सरप्राइज चाहिँ के भयो भने तिमी अब एउटा समूह भन्नुपर्छ, एउटा जस्तै फर्स्ट सिआरको समूहले बोलाउँदाखेरि कस्तो फिल भयो तिमीलाई, मेरो बाबा यहीँ छ भन्ने भएको होला, तिमीलाई यस्तो होइन यस्तो कस्तो खालको आभास भयो होला। मलाई त्यस्तो हुन्थ्यो। जस्तै मेरो माइतीले बोलाउँदा, मेरो माइती के अरे भाइहरू बुहारीहरू भरियाहरूले बोलाउँदा मेरो आमाको एउटा आमाको उसले छुयो होला तिमीलाई। जस्तै शुभचिन्तकले बोलाउँदाखेरि सब शुभचिन्तकले मान सम्मान गर्दा अरू समूहले ओहो मलाई कति माया गर्ने यस्तो गरेर भयो होला मेरो छोरालाई भन्ने, अनि त्यस्तो गरेर त्यस्तै त्यस्तै कुराले छुयो। अब धेरै ठाउँमा अब सबैजनालाई जहाँ जहाँबाट जे जे सपोर्ट गर्नु भएको छ उहाँहरूलाई एकदमै धेरै धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु। अनि एउटा कुरा समूहमा जाँदा त भइहाल्यो, अनि तिमी जहाँ जहाँ देख्छौ जहाँ जहाँनिर जान्छौ त्यहाँनिर तिमी के अरे अब जस्तै प्राइभेट भिडियोहरू बनायो भने उफ्री उफ्री डगुरी डगुरी भिडियो बनाउने त्यस्तो गर्ने गर्दाखेरि कता कता तिमीलाई मैले मेरो सानोको डोना फिल गर्थेँ, मन खुसी पनि दुखी पनि मन कता कता त्यस्तो हुन्थ्यो भन्ने क्यामराम्यानलाई एकदमै मिस गर्थेँ मेरो अशोक थापा ए अशोक भाइलाई, किनकि मेरो भाइ कति डगुरी होला हौ, कति डगुरा डगुर गऱ्यो होला, कति भाग्यो होला, मेरो छोरा त बरु नाच्नुमा बिन्दास भनेर नाचिरहेको छ, तर उसलाई त त्यो निकाल्नु पऱ्यो नि भिडियोमा, अब निकाल्नु पऱ्यो, उसलाई खिच्नु पऱ्यो, एउटा अदृश्य तिमी छौ तर एउटा के अरे एउटा उनलाई पो सबैले देखेको छन्, त्यो अदृश्यलाई त्यही पछाडि मैले पनि खिच्न पाएको भए कस्तो आउँथ्यो होला जस्तो लाग्थ्यो कि त्यो फिल गर्थेँ। कता कता मन पनि दुख्थ्यो, खुसी पनि हुन्थ्यो, सबै एउटा रिमिक्स जस्तै हुन्थ्यो कि त्यति बेला मलाई।
तर एकचोटि चाहिँ म नमर्दै तर तेरो मम्मीलाई चाहिँ एकचोटि हङकङ लैजा है,
लौ जा मलाई
किन नि घुमाउन?
घुमाउन, अनि त्यहाँ सबै परिवारहरूसँग भेटाउने।
मेरो हङकङ पनि यही, मेरो पुण्य के देश पनि यही, मेरो सबै यही हो। अब म अब मेरो एड्रेस यही हो।
अब जीवनमा सफल भइएछ अझै र कमाइएछ, त्यो हैसियत पनि बनाइएछ भने त अभियसली होइन र?
अब
आमा बाउलाई किन तपाईँ चाहिँ किन नजाने?
मम्मीलाई एकचोटि चाहिँ लैजा। होइन, म चाहिँ
तपाईँ जान सक्दैन? तपाईँको त झन् एक्स पनि त्यहीँ, कान्छी आमा पनि त्यहीँ।
नै उसले त त्यस्तो गऱ्यो भने त फेरि भ्यालु हुन्न मम्मीको। ए म ए she must have to go once only Hong Kong.
छ्या केही हुँदैन हौ मलाई त,
त्यही त, अब तिन भाइ
उसलाई त्यहाँ बाटामा छोडिदियो भने उसलाई कसले नि यो यहीँको बासिन्दा रहेछ भनिहाल्छ।
यो चाहिँ अलि धेरै नै भयो है।
यस्तो तिन भाइ छोरा छौँ, सबै दुःख गरिरहेछौँ, सबै त्यही त हो नि, परिवारलाई खुसी राखौँ, आफू खुसी हौँ, आफै सक्सेस हौँ भनेर त गरिरहेको। अब जीवनमा आउने दिनमा केही हदसम्म त्यो हैसियत बनाइएछ भने त किन अभियसली।
अनि
अब कुराकानी भन्ने यस्तै हो, अब लम्बिन्छ कहिलेकाहीँ अब गर्दा गर्दै। तर आज त मेन त म त यहाँ सामान छोड्न आएको हो, किनभने म भोलिबाट त फेरि अब सुटिङहरू, मुभीको पनि सुटिङमा जाँदा अब म अलिक धेरै नै समय उतै बिताउनु पर्छ, त्यही भएर फेरि भेटघाट पनि हुन्न भनेर चाहिँ सामान चाहिँ म यत्रो धेरै किन राखिरहने, त्यहीँ बरु यहाँ भयो भने चाहिँ मम्मी ड्याडीहरूले लगाउनु पनि मिल्छ भनेर चाहिँ हतार हतार आएको र हतार हतार छोडेर भोलि म फेरि फर्किनुपर्छ। सो अब एउटा कुरामा चाहिँ म सबैलाई माफी के माग्छु भने मैले सबैको नाम चाहिँ अब याद गर्न पनि सकिनँ, सबैले अब रसमा दिइरहनु भएको थियो, सामानहरू लिए। अब कतिजनाको चाहिँ अब त्यही हो, पहिलाको भ्लगहरूमा पनि रेकर्ड नै छ कसले के दिनुभएको भनेर।
नाक नछौँ है हात
अनि त्यही हो, अब सबैलाई अब नामै लिएर धन्यवाद दिन नसके पनि अब जसले अब दिनुभयो त्यसको लागि सबैलाई धन्यवाद भन्दै आज चाहिँ दिन्छु उहाँहरूको हातमा। अनि त्यसपछि तपाईँहरू पनि खुसी, आमा बाउ पनि खुसी, हामी सबै खुसी, होइन म?
हो।
ल, अनि मम्मी ड्याडीको मात्र छैन, माइजूको पनि छ, मेरो माथि मम्मीको आमाको पनि छ, दुईजनाको छ, अरूको त छैन फेरि। अनि छोटेहरूको पुऱ्याउनु छ, मेजोको पुऱ्याउनु छ, त्यही हो। अनि मेन चाहिँ ड्याडी र मम्मीको अलिकति बढी छ, मम्मीको चाहिँ अलिक बढी छ होला। सो अब सामानबाटै सुरु गरौँ ल।
बाबाको देऊ, बाबाको देऊ पहिले,
अब पहिला ल ड्याडीलाई, ल यो चाहिँ ड्याडीलाई यो किसान अङ्कलले, ल हेर्नु यहाँ कस्तो छ क्वालिटी।
ओके,
ल लगाइ हेर्नुहोस्।
यस्तो हो, thank you भन्ने बित्तिकै फेरि भ्याल्यु घट्छ। अनि सो that होइन, यसमा चाहिँ उसको माया हुन्छ नि त।
लगाउनु न एकचोटि।
खोइ छ कि नै माया छ किसन दाजुको माया।
ओके।
अब कसरी फालेर नि फेरि हजुर।
ओए सुहाउने रहेछ, ट्याक्कै देखियो।
ए तेरो बाउलाई बोरा अडाइदिएन, बोरा पनि सुहाउँछ हौ।
अह फेरि यो फेरि नफाली लाउने है।
त्यो पनि छ।
होइन, त्यो त लाउने होला अलिअलि जस्ट फर।
ल अब यहाँ चाहिँ चक्लेटहरू छ, यसमा चक्लेटहरू छ। यो चक्लेट चाहिँ हाम्रो खिमा माइजूले, अशोक मामाको क्विनले।
ए बुहारी नानीले
अनि यो झोला छ नि हङकङ लेखेको, सरी ल बिर्सेँ, तर कसले दिनुभएको यो?
अनि
खिमा माइजूले त भित्रको चक्लेट
किसन दाजु, thanks for this cap no. ल है, अब भ्यालु
thanks भन्नुहुन्न भनेकन भ्यालु गर्दैन।
भ्यालु गर्छ ल।
घट्छ, सो that एकदम हृदयबाट एप्रिसिएटेड, यसलाई मैले स्वीकार्छु। अब thanks नभन्नु भने पनि यो चाहिँ there's no word to convert me होइन, त्यहाँ कुनै शब्द छैन मैले कसरी भन्नु भनेर।
भन्नुपर्छ, धन्यवाद त दिनुपर्छ नि।
Okay, anyway I accept, thank you.
Thank you. ल यो चाहिँ हङकङ लेखेको जसले पनि दिनुभएको, thank you so much. मैले बिर्सेँ, तर भित्रको मिठाईहरू चाहिँ हाम्रो खिमा माइजूले दिएको। ए यहाँ पनि छ, यो पनि खिमा माइजूले, यो पनि चक्लेटै हो, चक्लेट सबै चक्लेट।
ल यो ए यो के रहेछ? ए अनि यो ब्यागको लागि पनि एकदमै धन्यवाद होइन। अनि त्यसपछि मिठाई पनि म सबैलाई बाँडेर खान्छु ल, किनकि
धन्यवाद। मिठाई पनि फास्ट फास्ट। अब यहाँ हेर्नु, यहाँ हेर्नु, अहिलेको लेटेस्ट एडिडास हाम्रो किसन अङ्कलले बाउको लागि आमा यस्तो किनिदिएको।
So that अब फेरि यसमा नि thank you नभन्नु पर्ने हो तर या होइन, मैले हेरिसकेँ उसमा नि
ल हेर्नु त्यो कस्तो लाग्यो हेर्नु पहिला, कस्तो लाग्यो?
लगाइ हेर्नुहोस्।
फोटोमा पनि
कहाँ अहिले लाउने भयो।
दाजु। अनि यसको लागि पनि एकदम के there's no word to convert myself from my heart होइन। मैले के हृदयबाट पनि मैले के भन्नै मिल्दैन क्या, there's no words, बस त्यति हो। अनि यसको लागि चाहिँ म
हो तर बाउले पनि एडिडासको चाहिँ एकदमै मन पराउने हो। अनि यो चाहिँ अहिले लेटेस्ट आएको भएर चाहिँ ठ्याक्क मैले पनि देखेँ।
या सो that
so किसन अङ्कलले चाहिँ हुन्छ लेटेस्टै लिएर जाउँ भनेर।
ए
अनि
अब के गर्ने, सानोमा चाहिँ if you are watching this vlog होइन दाजु, तपाईँले सायद सानो सानो के अरे
इमोसनल,
चक्लेटहरू दिनुहुन्थ्यो होला,
बिचरा इमोसनल भयो।
तर अहिले यति ठुलो गिफ्ट दिनुभयो, so that I am very happy.
अरू कुरा छोडिदिनुहोस्, यो कति हजारको जुत्ता दाजु, अब तपाईँले एकदम हामीले नसमातिकन कसैलाई एउटा उस आर भरोस नलिएर अब यो जुत्ता ला टक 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 हिरो बनेर लाउरो गरेर हिँडेको देख्न चाहन्छु
ल
Okay,
ल।
ओके अरे, ल अब यो ओके भनिसक्नु भएको छ है ड्याडीले, त्यो गर्नु पर्यो।
त्यस्तो त ल तपाईँलाई
अब यो एउटा झोला आएको छ जिमी चो भन्ने,
जिमिचु
उतै अब कसले यो पनि जसले पनि दिनुभयो धन्यवाद। त्यो भ्लगमा चाहिँ छ, अब एकदमै राम्रो क्वालिटी छ, ए फिल गर्नु न, प्योर लेदरको।
एकदम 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 धन्यवाद। एकदम मैले एकदम के यो ब्याग देखेर तपाईँलाई जसले दिनुभयो नि त्यसलाई उहाँलाई सम्झेको छु।
अर्को कुरा फेरि one thing I want to say होइन, यस्तो ब्यागहरू धेरै आएको छ भनेर मम्मीले एउटा सोकेसै बनाइसकेको छ, त्यहाँ माथि छ, त्यो
अनि
हो र, ल ल ल ल ल अब यो चाहिँ मलाई पर्सनली यो मन परेको थियो यो ब्याग चाहिँ।
पनि भोलि भ्लगमा देखाउँछ। अनि म
यो चाहिँ हाम्रो कुन चाहिँ दाजुले दिनुभएको हो, अनि उहाँको परिवारले दिएको सायद। एकदम मलाई मन परेको पर्सनली, क्युट छ कि त्यही हङकङकै होला।
ए ह्यान्ड ब्याग
ए यहीँ लेखेको रहेछ, ए दाजुले होइन, फ्रम के हो शिव भन्छ कि के भन्छ, Shiva Pun and family for mom भनेर लेख्नु भएको।
घडी
शिव, शिव छ, शिव पनि होइन, शिव, CSIBA, Shiva Pun family HK। So यो ब्याग दिनुभएको छ, त्यसको लागि thank you so much. ल मम्मीलाई शिव कस्तो लाग्यो?
एकदमै धेरै धेरै धन्यवाद। म साडी लगाएर यो बोकेर हिँड्छु ल अब जाँदा।
ल त्यो पनि मलाई मन पर्यो।
अब अनि
अनि यो चाहिँ हाम्रो एकजना दिपेन्द्र उसले होला, दिपेन्द्र अङ्कलले होला सायद यो बाउको लागि भनेर। दिपेन्द्र अङ्कलले, एकजना दिपेन्द्र अङ्कल,
ल भन्नुहोस् भन्नुहोस् फेरि।
दिपेन्द्र अङ्कलले हो त्यो। अनि अब यहाँ पनि यहाँ सबै उस छ, मलाई जहाँसम्म लाग्छ यो पनि सायद
Okay, nice nice.
मम्मीको माथि माइजूको अनि आमाको छ जस्तो लाग्यो मलाई है। यहाँ हो रहेछ। ल मम्मीको, आमाको, माइजूको यहाँ छ, यतै राखौँ है। यसको लागि पनि धन्यवाद, कसले दिनुभएको थियो।
भोलि तिमीले त्यहाँ ल
मैले उता पनि दिनुपर्छ। अनि यो पनि मम्मीको र अब माइजूको यस्तै छ मिलाएर, यसको लागि पनि धन्यवाद। यहाँ पनि छ, यहाँ पनि अब बोजूको लागि पनि छ, अब मम्मीको लागि पनि छ। यो पनि लुङ्गी नै हो, यो पनि सबै प्रायः जसो लुङ्गी नै आएको छ। कहाँ अब
कहाँ गएको, आउनुहोस् न।
पानी खाएर आउँछ।
मम्मीकै होला यो। ल मम्मीको यो चाहिँ खिमा माइजूले हो, किनभने मलाई याद छ कि लास्टमा दिएको हो क्या।
ए ए ल धन्यवाद बुहारी, खिमा बुहारी।
यी यहाँ मेकअप गर्ने पनि छ, यी मेकअप सेकअप गर्ने माइजूले त हालिदिनु भएको रहेछ।
ए धन्यवाद। ला ए हो, ए धन्यवाद।
यो लास्टमा दिनुभएको थियो कि आउने बेलामा, त्यही भएर मलाई ठ्याक्कै याद भयो कि।
यस्तो एकदमै खुसी छु, आभारी छु।
ल यो चाहिँ हाम्रो मेजोको लागि हाम्रो अशोक मामाले यहीँ राखिदिन्छु।
आर्मीलाई आर्मी कलर
आर्मीलाई आर्मी कलर छ। ल यो चाहिँ फेरि तपाईँको अब को भन्ने, अब को पर्छ अरे,
बुहारी नानीहरू, कान्छा बाबाको के अरे दुईजना बुहारी, मेरो पनि बुहारी ब्लेजर।
बुहारीहरू कान्छा, तपाईँको कान्छा बाबाको बुहारी, दुईजना बुहारी, जेठी र कान्छी बुहारीले।
ए
ब्लेजर भन्ने हो,
हो ब्लेजर यो चाहिँ
ल धन्यवाद, एकदमै धन्यवाद।
दुईजनाको है यो।
ल I miss you भन्ने, लभ you.
ल ल यो चाहिँ फेरि हाफ बेस हाफ बेस भनेर गोल्डीम्यानले बाउको लागि गर्मी। गोल्डीम्यान चिन्नुहुन्छ नि?
चिन्छु।
गोल्डीम्यानले पठाएको यो तपाईँको लागि।
त्यहाँनिर भिडियो कलमा बोलेको
गोल्डीम्यान। अब यो पनि यहाँ छ, यो के हो यो पनि होला यतै। ल त्यसको लागि पनि धन्यवाद, यतै राखौँ अहिले। यो चाहिँ के हो फेरि, फ्रम के लेखेको छ यसमा,
टक टक नाम याद गर्नुपर्ने नि बिचरा। त्यही पनि
फ्रम मुना रहेछ, मुना। ल फ्रम मुना, मुना, ल मुना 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 मुना।
thank you मुनाजी, मुनालाई पनि एकदमै धेरै धन्यवाद फर साडी।
ल ल यो पनि छ फेरि मम्मीलाई चार्ल्सको आएको छ। आमामा चार्ल्सको ब्याग आएको छ। यो पनि मम्मीको लागि कडै आएको छ, जस्तो आए पनि कडै आएको। यो चाहिँ कसले हो क्या यो, पर्खनुहोस् है, यो त हाम्रो कसले ल्याइदिएको हो कि, यो शोभाले हो
यस्तो याद पनि नगर्ने।
अनि त्यहाँबाट फेरि कमेन्ट गरे हुन्छ नि त
क्या? ल को कोले के ल्याइदिएको है यसो। यो चाहिँ चार्ल्सको एकदमै कडा ल मम्मीको लागि, शोभाले होला सायद।
आफूले।
एकदमै धन्यवाद
होइन होइन होइन, शोभाले त यहाँ हो क्या, होइन होइन यो अर्कोले हो यो। खै अब यस्तै कन्फ्युज भयो, I'm sorry है। यो पनि क्या दामी, मलाई यो पनि दामी लागेको, क्युट, प्रायः सबै मम्मीकै लागि छ यो पनि।
क्युट ब्याग एकदमै मनेरी बिचरा।
ल मम्मी चाहिँ ब्यागको धनी।
एउटा सोकेसै बनाइसकेको छ त राख्नलाई।
फेरि बाउको आएन भने रिसाइरहेको हो, रिसाउनु भयो एनफ छ।
होइन, मलाई भयो एनफ छ।
तर यहाँ तपाईँको लागि हेर्नु नि स्पेसल आएको छ, ड्याडै भनेर आएको छ, फ्रम शिवापुन फ्यामिली। ल हेर्नु त्यहाँ शिवापुन फ्यामिली हो,
अघि मलाई शिवाकुन फ्यामिलीले दिनुभएको छ नि,
That from
उहाँकै रहेछ कि।
यहाँकै हो।
Shivapur family.
फेरि तपाईँलाई मात्र आएको छैन नि त, यहाँ मेजोको लागि पनि आएको छ, मेजै लेखेर आएको छ, यहाँ मेजो लेखेर रहेछ, तपाईँ यहाँ ड्याड लेखेको छ माथि।
शिवाकुन फ्यामिली।
ल राखिदिनु त्यहाँ मेजोको,
के हालिदिनु पर्ला जस्तो
किन राम्रो लागेर।
यो पो दामी लाग्यो।
ल यो पनि
यो होला
ल चेन्ज गरिदिनु।
कलर होइन हो त।
ल यो पनि अब स्वेटर जस्तो छ मम्मी।
बिचरा।
ल यसको लागि पनि धन्यवाद।
ल ल एकदम धन्यवाद तपाईँहरूलाई पनि,
ल यहाँ आएको छ फेरि शिवा फ्यामिलीकोबाट, यो पनि दामी हङकङको ब्याग। यो चाहिँ हाम्रो बोजू, डियरेस्ट बोजू, always be happy and stay healthy, धेरै धेरै माया भनेर यो चाहिँ बोजूको यता
बोजूकोबाट पनि धन्यवाद। के अरे यिनले भ्लग बनाउँछन्, अहिले हुनुहुन्न, टुरमा हुनुहुन्छ अहिले।
ल यो चाहिँ अब को कोले पठाउनु भयो थाहा छैन, धेरै पठाउनु भएको छ।
एउटा सीता सोल्टीले भनेको होइन। ल
सीता सोल्टी,
माछा
धन्यवाद सीता सोल्टिनी, सोल्टिनी। अनि माइजू भनेको ऊ ए खिमा बुवालाई पनि एकदमै thank you so much.
माइजूले धेरैले पठाउनु, ठिमा माइजू, ठिमा, अनि अर्को को कोले पठाउनु भएको छ क्या यहाँ टन्नै। अनि यो पनि रहेछ, यो पनि मम्मीको लागि होला सायद।
Hiramala, Hiramala भन्छन् यसलाई।
Hira Hira Hira, ल ल लगाउनु, यो पनि होला।
लगाइदियो नि त ल।
ए आँखै फुटाइदियो ल, मैले लाएँ ल। पहिला 3 पिस हुन्थ्यो कि हिरामाला,
ल यो पनि आयो।
उसले दिएको सोल्टिनीले दिएको भन्थ्यो यो।
ल यहाँ चाहिँ यो चाहिँ मलाई म चिनिहाल्छु। ल यो चाहिँ गोल्डीम्यानले हो सायद, गोल्डीम्यानले बाउको लागि हो यो।
ल गोल्डीम्यान बाबुले
गोल्डीम्यानले गोल्डीम्यानले त यहाँ मम्मीको लागि साडी, बोजूको लागि साडी, ए के के हो के के सबै छ यहाँ।
राम्रो डिसेन्ट कलर रहेछ।
ए यो गोल्डीम्यानले हो जस्तो लाग्यो मलाई, बाउलै होला।
यो बाउलै होला अलि।
ल
मेजोको बाउको होला नि।
यो पनि राम्रो छ।
गोल्डीम्यानले हो है यो।
ओके, अब
यो चाहिँ यहाँ साडी बोजू र तपाईँलाई हो यो गोल्डीम्यानले।
ए ल एकदम धन्यवाद गोल्डी बाबु।
अनि अब यहाँ पनि छ फेरि साडी, यो पनि एकजना एउटा बोजूलाई होला, एउटा तपाईँलाई होला।
अनि ए गोल्डी बाबुले लुगाउनु भएको थियो।
यो होइन,
यो
ए यो पनि
फेरि यहाँ हेर्नु न, एकजनाले यहाँ फेरि यहाँ के पठाएको छ फेरि, आमामामा हेर्नु यहाँ त्यहाँको ओरिजिनल बाउकै लागि होला, बाउकै लागि होला यो पनि, हाम्रो लागि त होइन होला यो पक्का।
आर्मीको विन्चेस्टर, यो विन्चेस्टर यहाँ गोर्खाको यो छ नि त, ब्रिटिस आर्मी के अरे त्यताको आर्मीको हो यो विन्चेस्टर।
अब के अरे स्टिक देख्ने अब पेन्सनवाला बनेर हिँड्नु अब।
बाउलाई पो धेरै आएर चाहिँ म। ल यहाँ पनि छ, के हो यो? यो पनि को कोलाई आएको हो?
लुङ्गी लुङ्गी टी सर्ट
ल यो पनि ठिक छ। अब जो जसलाई जे जे आए पनि मिलाएर गर्ने हो, सबैले एउटै लाउने त होइन।
विन्चेस्टर हो।
के भयो, राम्रो लागेन? क्वालिटी हेर्नु नि त्यहाँ कस्तो कडा छ, तपाईँलाई के डुप्लिकेट हुन्छ र?
अनि राम्रो रहेछ नि। त्यहाँ अब
ल यो चाहिँ हाम्रो बोजूलाई होला, एकजनाले दिनुभएको।
ब्रान्डेड सबै।
So thank you so much. बोजू पनि यहाँ राखिदिन्छु, बोजूलाई हामीले अलि दिइहाल्छौँ। सो यो चाहिँ from Riya, ल from Riya,
Thank you Riya.
Riya
अनि स्वेटर एकदम कति राम्रो हो
स्वेटर।
from Riya.
Sweater.
अनि यहाँ पनि छ फेरि, यो चाहिँ कस्तो याद थियो क्या मलाई,
हामी त गिफ्टहरू सम्हाल्दै बिहोस होला जस्तो भयो त नि।
होइन यो पनि माथि आमाको लागि छ एउटा, माइजूको लागि, तपाईँको लागि, बजैको लागि छ। ल यसको लागि पनि thank you so much. मैले ठ्याक्कै नाम त बिर्सेँ, अब के के हो कसो हो, यो हामीले सबै बाँड्छौँ, चिन्ता नलिनुहोस्, हामीले मात्रै त राख्ने त होइन। ल यो यति होला सामान। अनि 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 यो पोली ब्यागमा भएको यो चाहिँ के हो थाहा छ?
त्यहाँनिर चाहिँ पोली ब्यागमा।
यो चाहिँ त्यहाँ मेरो नाममा रातारात फुटबल खेलाउनु भएको देख्नु भएको थियो।
ए
रातारात फुटबल खेलाएर यो ठुलो ब्यानर बनाउनु भएको थियो। यो ब्यानर चाहिँ उहाँहरूले के भन्नुभएको छ भने त्यो घरको छ नि, घरको भित्ता या कता ठुलो टाढाबाट देखिने गरी चाहिँ हामीलाई देखाउनु है राखेर भन्नुभएको थियो है। एकदम राम्रो बनाउनु भएको छ बिचरा, रातारात बनाएको अरे। ल यो चाहिँ अलिक ठुलै छ क्या। यसरी तपाईँहरूको पनि आयो मायाको चिनो, त्यो चाहिँ हामीले केही न केहीमा सुरक्षित गरेर राख्छौँ। ल दिनु,
भोलि म झन्डा दिइहाल्छु यार, त्यहीँ राख।
ल भोलि यो बाउको काम झुन्डाउने। ल डोनाको बाबा आमा भनेर दिपेन्द्र गुरुङ प्लस सरिता गुरुङ हङकङबाट भनेर आमा बाउको लागि अरे। अब यो के हो, यो खोल्नुपर्छ यो। ए ए होइन, ए अँ ए अँ ल जाँड बनाउने हाम्रो दिपेन्द्र गुरुङ अङ्कलले चाहिँ यो चाहिँ अब मर्चा कि हङकङको एकदमै प्योर के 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 भनेर मलाई पठाउनु भएको थियो।
मिठाई। ए त्यो जाँड बनाउने मर्चा मर्चा।
यहाँ माछा पनि छ, यो सिद्रे माछा के यस्तै माछा, अनि यो मर्चा हो उहाँको।
अँ
ल यो पनि आमा बाउको लागि भनेर पठाएको रहेछ। ओभरअल अब यही हो सामानहरू। अब अरू त अब मेरो पनि धेरै छन्, सबैलाई धन्यवाद त मैले त्यहाँ पनि दिएको, यहीँबाट पनि मेरो लागि पनि धेरै गर्नुभएको छ, त्यसको लागि धन्यवाद। छोटेको चाहिँ म भोलि पुऱ्याउँछु यहाँबाट जाने बेलामा, त्यहाँ पुऱ्याएर म चाहिँ सुटिङमा निस्किनु पर्नेछ पर्सि। सो भोलि चाहिँ छोटेलाई पनि पुऱ्याउँछु म यताबाट जाँदा जाँदै एयरपोर्टको नजिकै बसेको छ अरे होटेलमा, त्यहाँ भेट्छु म छोटेलाई भनी। अब आमा बुवाको सामानहरू सबै यति नै हो। सो सबैलाई मेरो त पर्सनली हृदयदेखि नै धेरै धेरै धन्यवाद। अब हङकङको यात्रा, हङकङको त्यो पलहरू एकदमै अविस्मरणीय थियो, एकदमै यादगार थियो, साह्रै भाग्यमानी पनि फिल गर्छु। त्यही हो, सबैलाई धेरै धेरै धन्यवाद भन्दै अब मम्मी ड्याडीले पनि के भन्ने होला।
गर्नुहोस् हो।
अब मैले भन्नुपर्ने चाहिँ तपाईँहरू त्यहाँ जति दुःख गर्नुभएको छ, मिहिनेत गर्नुभएको छ, आफ्नो जब गरिराख्नु भएको छ, जुनै फिल्डमा भए पनि होइन। तर एउटा यस्तो माया सो गर्दाखेरि चाहिँ हामी यहाँ नेपालमा बस्ने हामीलाई आफ्नो सम्झिने भनेको तपाईँहरू पनि रहेछ भन्ने चाहिँ एउटा फिल भयो होइन। अर्को कुरा अब यसलाई मैले धन्यवाद, thank you एकदमै भनेर मैले त्यो भन्नुभन्दा नि तपाईँले हृदयदेखि एउटा आफ्नो जुन हामीलाई एउटा यो सानो मायाको एउटा मायाको चिनो जस्तो हङकङबाट एउटा let them feel what is the Hong Kong भने जस्तै एउटा हुन्छ होइन वर्ड। अनि हङकङको के छ, हामी त अब सायद भाग्यमा छैन होला त्यस्तो हङकङ पुगेर त्यो लगाउने, तर तपाईँहरूले हामीलाई त्यही हङकङकै सामान पठाइदिएर हामीलाई फिल गर्ने मौका दिनुभयो होइन, यो नै खुसीको कुरा हो। सो that होइन तपाईँहरूले पनि यसमा कति तपाईँहरूले कन्ट्रिब्युट गर्नुभएछ नि यसमा नि, त्यसै त आएको होइन नि, तपाईँहरूले नि त पे गरेर लिनुभएको सामानहरू हो होइन, दुःख गरेर कमाएको हो पैसा हो होइन।
दुःख गरेर कमाएको हो।
तर पनि त्यसबाट पनि तपाईँले एउटा कन्ट्रिब्युट गरेर आफूले उयो जोगाएर त्यो राखेको पैसाहरू सायद होला। So that I feel so emotional.
Happy. Hong Kong नपुगे पनि हङकङको सामानहरू त्यति दुःख मैले देखाएको छु, त्यहाँ दुःख मैले सबको देखेँ, त्यहाँ के के काम गर्नुहुन्छ, कस्तो कस्तो गर्नुहुन्छ।
त्यही हो नै
हामी हङकङ हङकङ मात्रै भन्छौँ नि त यहाँ बसेर, ए कमायो होला हङकङमा छ यो त्यो, तर कति दुःख छ भन्ने कुरा त्यहीँ पुगेपछि आफ्नै आँखाले देखेपछि पनि अझै थाहा हुँदो रहेछ।
नै त्यो दुःख त आउट अफ कन्ट्री, हाम्रो नेपालबाट छोडेर बाहिर गएपछि, घर छोडेर गएपछि दुःख भन्ने त दुःखै हो नि। पहिला हामी पनि त घरबाट यहाँ India border, Nepal border cross गरेपछि हामीलाई पनि दुःख हुन्थ्यो। त्यति म त बोर्डर क्रस गर्न बित्तिकै यस्तो लाग्थ्यो कि अब हामी चाहिँ आउट अफ the country जस्तो लाग्थ्यो क्या हामी सर्भिस गर्दा पनि। त्यो पनि त्यस्तै हो, झन् त्यो त कति अब टाढाको ठाउँहरूमा नोकरी गरिराख्नु भएको छ, तर पनि एउटा मायाले, एउटा मायाको चिनो भने नि मैले त त्यो अशोक अब मेरो साथी पनि हो पुरानो पहिलाको, अहिले नाताले चाहिँ सालो पर्छ होइन। उसले धेरै केयरिङ गर्यो, धेरै केयर गर्यो, धेरै साथ एभ्रिथिङ सपोर्ट गर्यो होइन। इच एन्ड एभ्री स्टेपमा उसँगै हिँड्यो मेरो छोरासँगै। Maybe he must have to be proud होइन, उसले पनि एउटा प्राउड गर्न सक्छ नि त, अनि मेरो भान्जा हो भनेर you have to got a proud, lot of proud के, सायद गरे पनि होला, I know होइन। अनि I want to say होइन यहाँ thanks for caring आफ्नो भान्जाको लागि होइन। अनि maybe will meet or not होइन, भेट्न सक्छौँ पनि या सक्दैनौँ पनि सायद। That's the God plan भन्छ नि, एभ्रिथिङ is planet भन्दैछ नि सबै कुरो त्यस। सो that अनि यहाँ जति मलाई गिफ्टहरू पठाउनु भएको छ, गोल्डी म्यान के के उहाँ त एभ्री वान होइन, किसन दाई त स्पेसली यता मेरो दाजु नै हो होइन। अनि सबैलाई क्या मैले भन्छ तपाईँले जति आफ्नो यो कन्ट्रिब्युट गरेको चाहिँ म रियली एक्सेप्ट चाहिँ म हार्टबाट गर्छु क्या, आफ्नो मनबाट एक्सेप्ट गर्छु। म thanks चाहिँ म भन्न अलिकति अप्ठ्यारो लाग्छ, thanks भन्यो भने त भ्यालु एभलेबल हुन्छ क्या।
ल हस्,
सो that ल
you're happy.
म एकदम एक्सेप्टेबल छु हृदयबाट है। जसले एउटा मैले अशोकलाई पनि अस्ति भनेको थिएँ, तिमीले एउटा सानो 10 रुपियाँको गिफ्ट मात्र पठाउ न, म त्यसलाई नै म एउटा गिफ्ट भनेर एउटा स्वीकार्छु क्या।
Okay.
त्यसलाई मूल्यमा नकाउन्ट क्या, त्यो पैसाको यति सयको, यति डलरको, यति हजारको भनेर त्यो काउन्ट हुन्न क्या। त्यो चाहिँ एउटा मतलब गिफ्ट भनेपछि त्यो एउटा त्यति एउटा भ्यालुएबल हुन्छ क्या। त्यसमा पैसामा काउन्ट गर्ने होइन, यसको कति पर्यो उसको कति पर्यो भने अह नै, तर gift must have be given by heart. Okay,
ल ओके मम्मी, अब हजुरको पालो, लास्टमा के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
जाँदा जाँदै के भन्न चाहन्छु भने हङकङवासीहरूलाई, हङकङमा बसेर हामीलाई सम्झिनेहरूलाई के अरे तपाईँहरू सबैजना सात समुद्र पारी जानु भएको छ कैयौँ सपनाहरू बोकेर, जस्तै कोही समस्याले, कोही बाध्यताले, कोही रहरले, कोही इच्छाले, कोही अभाव चोटले, जति पनि सबैजना आफ्नो एउटा ऊ बोकेर जानुभएको छ सपना के अरे साकार गर्नको लागि, आफ्नो त्यो सपना पुरा गर्नको लागि। त्यो आफ्नो त्यहाँनिर हामी एउटा आफ्नै ठाउँमा आफ्नै गाउँमा त कति सङ्घर्ष दुःख गर्नुपर्छ भन्ने चाहिँ आउट कन्ट्री जाने त पक्कै पनि एउटा हामी एउटा एकदम सङ्घर्ष गर्नकै लागि गएको, त्यो सङ्घर्ष को बावजुद पनि एउटा त्यसरी सङ्घर्ष गरिरहँदा त्यही सङ्घर्षको एउटा हाम्रो यो छोरा यसरी जाँदाखेरि हामीलाई यसरी एउटा सम्झना स्वरूप तपाईँहरूले यसरी सम्झेर पठाउनु भएको छ, त्यसको लागि धेरै एउटा आभारी छु, खुसी छु, धन्यवाद भन्न चाहन्छु। अनि प्लस फेरि एउटा कुरा, त्यहाँनिर यसरी हाम्रो छोरालाई यस्तो गर्नुभएको छ नि, डोना थापा मगरलाई, चक्लेटी बोयलाई के अरे यसरी माया मोह देखाउनु भएको छ, जुन तपाईँहरूले त्यो गर्नुभएको छ नि, त्यो फेरि अब भोलि बिहान हाम्रो बच्चालाई तपाईँले गर्नुभएको छ भने अब हाम्रो तपाईँको बच्चालाई हामीले नै गर्नुपर्छ भन्ने छैन, फेरि तपाईँको बच्चालाई अरू परि आउँछ। अनि र फेरि अब जान्छु भनेको ठाउँमा जानु पाउँदैन, म जाँदिनँ पुग्दिनँ त्यो ठाउँमा भनेको ठाउँमा पुग्नुपर्छ। त्यस्तै चाहिँ तपाईँहरू पनि घुमफिरी कतै यतैतिर तपाईँहरू जुन गार्जेनहरू अथवा तपाईँहरूको बच्चाहरू यसरी घुमफिरी गर्दै आउँदा हामी समक्ष आइपुग्नु भयो भने पक्कै पनि हामीसँग जे छ एउटा पाउरोटी र चिया, हामी जे खान्छु जे गर्छु त्यसरी नै हामीले यसरी नै एउटा सम्मान गर्ने के अरे मौका पाऊँ भन्न चाहन्छु। अनि त्यसरी अब यसरी के एउटा यस्तो सामानहरू पठाउनु भएको छ नि, कस्तो एउटा सबैलाई पुगेर रहरले मात्र जानु भएको छैन, तर यसरी एउटा मायाको चिनो पठाउँदा चाहिँ एकदम कता कता खुसी, कता कता फेरि मन कस्तो कस्तो के छुन्छ, तर यस्तो हुन्छ। तर हामीले पनि यसै गरेर अब जस्तै मलाई यसरी पठाउनु भएको छ, यो गिफ्ट पठाउनु भएको छ, म त्यसैले नभए पनि कहीँ न कहीँ कतै न कतैबाट हामीले पनि यसरी नै तपाईँहरूलाई यसरी हामीले यसको गुण तिर्न पाऊँ के अरे भन्न चाहन्छु। त्यही हो, सम्झिन चाहन्छु एकदम तपाईँहरूलाई सबैजनालाई।
त्यही हो। ल हस्, ल
जसले दिए पनि नामहरू सबै भन्न नआए पनि जेसो गरे पनि तपाईँहरूको सामानहरू यसरी एउटा सुरक्षित पाएका छौँ होइन, खुसी भएका छौँ। त्यही हो।
हस्, ल अब यति भन्दै अब हामी धेरै रात पनि परिसक्यो, सुत्नुपर्छ। भोलि फेरि 1 बजिसक्यो, भोलि फेरि हामी माउला पनि तपाईँहरूलाई माउलाको पनि भ्लग देखाउँछौँ।
1 बजिसक्यो।
सो मामाहरूको लागि त अब म आफैले अलिअलि केही सकेको लिएर आएको छु। सो चक्लेटहरू त यहीँबाट पनि अलिअलि हामीले गर्न सकिहाल्छ। सो माइजूको र हाम्रो आमाको लागि, मम्मीको आमाको लागि पनि छ। सो त्यो पनि पुऱ्याउनु पऱ्यो, भेटघाट पनि गर्नु पऱ्यो र माउलाको भ्लग पनि भोलि तपाईँहरूले देख्न पाउनु नै हुनेछ। सो अहिलेलाई चाहिँ हामी सुतौँ मामा है। ल हस्, सबैलाई धेरै धेरै धन्यवाद भन्दै अब हामी पनि बिदा हौँ।
त्यस अन्तिममा विशेष त तिमीलाई धन्यवाद, किनकि त्यहाँसम्म जाने एउटा त्यहाँसम्म पुगाउने माहौलहरू दियौ तिमीले आफैले एउटा यो सबै त्यहाँसम्म जान सक्ने त्यो ऊ त तिमीले नै बनायौ नि त माहौल त, त्यसो गर्यौ।
specially thanks to के अरे हङकङ सेरोफेरो कि बुटोल सेरोफेरो समाज
बुटोल सेरोफेरो समाज हङकङ।
सोसाइटीको अल अफ the members होइन, उनीहरूलाई पनि एउटा अपर्च्युनिटी दिनुभएकोमा होइन, उहाँहरूलाई चाहिँ मैले पहिला पनि भनेको थिएँ, so that very very heartful and thank you very much for that day what तपाईँहरूले दिनुभएको त्यो दिनहरूको चाहिँ म एकदम आभारी छु है ल।
ल।
ओके।
तिमीलाई जस्तै भन्नुहुन्थ्यो नि डोनालाई लिएर के गर्छस् भन्नेहरूले हेर भन्नुभएको थियो नि, को अरे?
विक्रम दाइ हुनुहुन्छ।
ए विशेष त उहाँहरूलाई अब एकदम जसरी अब त्यसरी एउटा रिस्क लिएर त्यसरी लग्नु भएको छ नि होइन। अनि उहाँलाई चाहिँ एकदमै मनै मुटुदेखि एकदमै धन्यवाद भन्न चाहन्छु सबैलाई।
हो, त्यही त।
अनि
अब डोनालाई लिएर के गर्ने प्रोग्राममा के गर्छ डोनाले भन्ने कुराहरू धेरै थियो अरे, तैपनि अब दुई चारजना चाहिँ मेरो फेभरमा पनि हुनुहुन्थ्यो अरे, ए ल्याउने हो आफ्नै यताउता होइन, यस्तो गरिरहेछ, सम्मान गर्नुपर्छ यो त्यो भन्दै जसले पनि लड्नुभयो मेरो लागि, उहाँहरूको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि उहाँ गएर पनि उहाँले प्राउडली भन्न सक्नुभयो नि त, देखिस् त के गर्यो डोनाले यहाँ आएर भन्ने कुराहरूमा चाहिँ उहाँ चाहिँ एकदम छाती फुल्लाएर पछि प्रोग्राम सकेर चाहिँ भन्नुभएको थियो। अब हँसाइयो, खुसी बनाइयो, नचाइयो,
त्यो ठाउँ चाहिँ तिमीले देऊ, तिमीले देऊ, त्यही हो।
रमाइलो भयो ओभरअल। जे होस् जस्तो सोचेर गइएको थियो, अब जे हुन्छ नि लाइक सबै कुरा राम्रो होस् भनेको राम्रो भयो नि त अन्तिमसम्म, त्यो हो। त्यही भएर सबै ह्याप्पी, हङकङवासी सबै ह्याप्पी, म पनि ह्याप्पी। जे होस् अहिले हङकङ सुनसान छ अरे म बिना, तर पनि अब
तर एउटा कुरा त्यस्तो गरेर अब त्यस्तो रमाइलो दिनदिनै अब रमाइलो गरिरहेछौ होइन, त्यो रमाइरहेछौ, खुसी भइरहेको, त्यस्तो गरेर आउँदाखेरि त कस्तो कि मलाई कस्तो फिल भयो, तिमी त फेरि त्यही भन्ने हामीलाई ऊ भन्नुहुन्छ न, म त रुन्थेँ जस्तै भयो कि होला। त्यो हेरेर म त एकदम स्तब्ध भएँ, के अरे एकदम उस भयो कि इमोसनल भएँ। त्यसै पनि मैले पहिले पनि सोचिराखेको थिएँ तिमीहरू रमाइरहेको, खुसी भइरहेको हेरिरहेको रात दिनको तिमीहरूको त्यो हुन्छ नि त्यो तिमीहरूको एउटा त्यो सङ्गम देखेर पछि छुट्टिँदा यिनीहरूलाई कस्तो हुन्छ होला, कस्तो म किनकि मलाई पनि त्यस्तो खालको हुन्छ कि कहीँ गएर 2 दिन बसेर आयो भने पनि त्यो ठाउँ छोडेर आउँदा रुनु मन लाग्ने त्यस्तो हुन्छ नि त। अनि त्यसो कसरी हुन्छ होला, आउने बेला मेरो छोरालाई कस्तो हुन्छ होला, उनीहरूलाई कस्तो हुन्छ होला भनेर त्यो देखेपछि र म त नि त्यो तिमीहरूको एउटा त्यस्तो खालको देखेपछि त म त झन् एकदम के तिमीहरू कति रोयो होला त्यहाँनिर, के गर्यो होला, तर त्योभन्दा धेरै साँच्चै म भक्कानिएर एकदम रोएँ कि अब के गर्नु, कहाँनिर अब मन भक्कानिन्छ, कहाँनिर मन छुन्छ थाहै लाग्दैन। अनि कति रोयो।
होइन, म त अब अरू सबैसँग हात सात मिलाएँ, हस बिदाबारी गरेर अनि ठ्याक्क जान लागेको थिएँ।
अनि
अनि ठ्याक्कै मामाको पाला आयो, मामासँग पनि हाँस्दै अब रमाइलो गर्दै छुट्टिने होला भन्दा चाहिँ ओहो आजबाट चाहिँ मामा भन्दा चाहिँ फेरि सँगै हुन्न, यत्रो 14-15 दिन बसियो। मामाले एक दिन पनि मेरो लागि के अरे नाइनस्ती भनेन कि थाके पनि भनेन। अनि अब कति दुःख पनि पाउनुभयो मेरो कारणले, सुत्नु पनि भएन। अनि पछि चाहिँ के अरे मलाई नै गाह्रो भयो। अनि पछि अँगालो हाल्दा चाहिँ मलाई त्यो आजबाट चाहिँ मामासँग हुन्न भन्दा चाहिँ मलाई त्यति बेला साह्रै
त्यसको लागि एकदमै आभारी छु होइन। मैले सम्झी पनि राखेको थिएँ, त्यो भिडियोहरू हेर्दाखेरि मुटु पोलिरहन्थ्यो, खुसी हुन्थेँ अनि खुसी पनि हुन्थेँ, कता कता मन छुन्थ्यो, आँखामा आँसु मुखमा हाँसो त्यस्तो गर्दै हेर्थेँ कि त्यो भिडियो। एउटा भिडियोमा त भनेको पनि थिएँ म त
त्यही हो। हरेक दिन अब के खायो के खाएन, अब बिहानैबाट चिन्ता लिने के ब्रेकफास्टदेखि लिएर खाना खायो खाएन, कहाँ गयो कोसँग गयो।
क्यामराम्यानलाई कति हैरानी भयो होला,
अनि हरेक भिडियोहरूमा पनि मामा आफै बनाइदिन्छु भन्ने तिमीलाई गाह्रो हुन्छ।
आमा पछिको मामा भन्ने एउटा त्यो उसले चाहिँ एउटा पुरा गरेको। अनि आमाको काम
त्यही हो, छुट्ने बेलामा चाहिँ त्यस्तो भएको थियो मलाई आफूलाई फिल भएको हो। अब आजबाट मामा भन्न पाइन्न,
भाइ आउने हो, सबै आएर फेरि हामीले पनि एउटा त्यस्तै एउटा खालको
धेरै गरेको क्या मामाले।
सबैले गर्नुभएको थियो, समूहमा जाँदा सबैले गर्नुभएको थियो। तर स्पेसल अब व्यक्तिगत सँगै अब जुन तिम्रो जुन जुन पाइलामा उसले पनि अब त्यस्तै गरेर भिडियोहरू बनाउँदा यताउता गर्दा अब व्यक्तिगत अब त्यस्तो गर्दा त अब एकदमै हो नि, मलाई एकदमै खुसी लाग्थ्यो कि एकदमै खुसी लाग्थ्यो मलाई, आमामा एकदम खुसी लाग्थ्यो।
त्यो चाहिँ भएको थियो।
अनि धन्यवाद दिन्थेँ, एकदम धन्यवाद, लभ you, thank you भन्थेँ। त्यो कहिलेकाहीँ अब त्यहाँनिर भिडियो कल गर्दा पनि त्यस्तो गर्थेँ। अब बुझ्थेँ नि त मैले, अब तिमीले यस्तो गर्यौ भन्न पो सक्दैन थिएँ, तर पनि त्यो एउटा देखिरहेको थिएँ नि त तिमीहरूको एउटा व्यवहारले त्यहाँनिर गरेको उसले।
त्यही हो, लास्टमा अब त्यति बेला चाहिँ त्यस्तो अब सकिएन कन्ट्रोल गर्छु भन्दा भन्दै पनि अब रोएर त अब नाटक देखाउनु त कसलाई मन छ र, अब के रुने भन्ने कुरा पनि हुन्थ्यो।
मलाई भन्नुहुन्छ त अब
तर अब मामासँग चाहिँ त्यति बेला मलाई लास्टमा छुट्टिने बेलामा चाहिँ लास्टमा मामासँग हो क्या म छुटेको।
अनि त्यति बेलासम्म सबै फाइन थियो। अब छुट्टिने बेलामा चाहिँ अब त्यो गाह्रो भएर चाहिँ
गएदेखिको रात दिन मामा भान्जा त्यो हाँसेर नाचेर त्यस्तो गरेर सेकेन्ड पनि नउस गरेर गर्दा त्यो त अभियसली भयो।
फेरि अल्छी नि नमान्ने, अचम्म लाग्यो त्यो भिडियो बनाइदिन पनि बनाएको बनाइ गरिदिने, अनि सबैलाई भेटाउने पनि मामा सबैको मन राख्ने, त्यही भएर चाहिँ लास्टमा त्यस्तो भएको थियो। तर ठिक छ, फेरि भेट भइहाल्छ, यहीँ पनि होला छुट्टीमा आउँदा, होइन र?
यस्तै गर्दा गर्दै मन छुइहाल्छ, आँसु आइहाल्छ। कति रोएको फल्ना के अरे आमा अब उसकोमा रोइदिनै पऱ्यो, कति रोएको नभन्नु होला। तपाईँहरू पनि मन छुयो भने रुनुहुन्छ, मन छुन्छ नि त, मन छुए पो मन छुन्छ नि, मन छुँदाखेरि अब एकदम अनायासै भइहाल्छ कि मान्छेलाई। तपाईँहरूलाई पनि हुन्छ, त्यही हो, तपाईँहरूको देखिँदैन, एक्लै पनि छुइरहेको हुन्छ। अब कति बेला एक्लै पनि मन छुइरहेको हुन्छ, एक्लै पनि हाँसिरहेको हुन्छौँ, एक्लै रोइरहेको हुन्छौँ। अब त्यही हो, यहाँ आउँदा पनि अब यसरी भ्लगमा आउँदा पनि अब कता न कताबाट यस्तै मन छुने कुरा आउँछ अनि अनायासै छुइहाल्छ। त्यही हो, यसलाई अन्यथा नलिनलाई।
ल अब चाहिँ अन्यथा नलिनु भन्दै अब चाहिँ हामी भ्लगबाट पनि बिदा हुन्छौँ। के छ ड्याडी भन्नुपर्ने? मामा भान्जाको त्यो एयरपोर्टको सिन हेर्दा कस्तो लाग्यो?
होइन, मिलनपछि बिछोड चाहिँ हुनैपर्छ होइन। त्यो एउटा सर्ट ड्युरेसनमा अनि धेरै मायाहरू लिएर गएको पनि हुन्छ, छोडेर आएको पनि हुन्छ। त्यसमा चाहिँ मेरो भन्न चाहिँ के छ भने, तर नेभर से गुड बाई भन्छ नि, गुड बाई भन्ने होइन क्या, सी you very सुन भन्नुपर्छ क्या, फेरि चाँडै भेटौँला।
भेटौँला ल।
So that
त्यही पनि जीवन भनेको यात्रा, एउटा यात्रा अरे, त्यो यात्रामा एकदम एकदम डेन्जर रुवाई पनि हुन्छ, मिलन पनि हुन्छ, बिछोड पनि हुन्छ, भनेको यही रहेछ जस्तो लाग्छ।
so that okay
त्यही हो ल। हस्, अब चाहिँ हामी बिदा हौँ।
ल।
सबैलाई मुरी मुरी धन्यवाद भन्दै हामी पनि बिदा हुन्छौँ। ल चतर चतर।
चटर चटर गुड नाइट हाम्रो त अब कति बेला हेर्नुहुन्छ त, अहिलेलाई गुड night.
ल ल गुड नाइट, ल good night, good night, good night. ल।
नमस्कार नमस्कार।